बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजीलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ सर?
एकदम कुशल अनि मङ्गल।
तपाईँले भर्खरै अफेयरमा भनेको कुरा अलिक बुझिनँ क्या, बजेट पारित भएको छैन भने के भने?
बजेट विनियोजित बजेटमाथिका छलफलहरू चलिरहेका छन्, निर्णयार्थ प्रस्तुत गर्नुपर्छ।
निर्णयार्थ प्रस्तुत गर्नुपर्छ, प्रस्तुत गरेर
प्रस्तुत गरिन्छ नि त, 15 गतेसम्म गरिसक्नुपर्छ त्यो।
असारको 15 गतेसम्म,
होइन, यही 15 असार 15, यही 15 भने यो असारै आयो।
असारको 15 गते, जेठको 15मा बजेट भाषण ल्याइयो, अब त्यसमाथि छलफल भएर
अनि त्यसमाथि विनियोजित बजेटमाथिको छलफल हुन्छ संसदमा। बिच अब त होल्ड भयो बसो, त्यसलाई तुरुन्तै गर्ने भन्दा भन्दै अनि अब विषयवस्तुहरू पनि छन् र अहिले त्यो चलिरहेको छ।
that means यो तपाईँको यो डिस्कसनका बावजुद कुनै करका दरहरू हेरफेर गर्नु पऱ्यो भने त्यो गर्न सकिन्छ।
मन्त्रालय त्यो त अहिले सदनमा संशोधन प्रस्तावहरू सांसदहरूले राखे पछाडि संशोधन प्रस्तावहरू स्वीकार गरेर राख्न पाइन्छ।
अनि त्यसो भए मार्केटमा भाउ चाहिँ अहिले किन बढ्यो त?
त्यो त जम्मै ठगी हो।
अनि सरकार खोइ त?
सरकार त छ नि त, ब्याजी समूह
चामलको भाउ 3700 पुगेछ अनि 20 किलोको
3900 ठाउँ काहीँ त 3900, भाटभटेनीले 3900 भन्ने छ।
कसरी यो हुन्छ भने क्या सर? अनि खोइ त सरकार हुनु पर्दैन।
कहाँ छ त सरकार? सरकार होइन नि यो त ब्याजी समूहको डकुमेन्ट
कुरा गऱ्यो भने त मात्रै रहेछस् खान नपाएको यो दुनियाँमा भनेर गाली गर्छन्। हेर्नुहोस् है, मार्केटमा प्राइस यसरी बढाइसक्यो कि होइन, तपाईँले भने जस्तो बजेटको लागू हुने त साउनको 1 गतेबाट हो, कर्मचारीले बढेको तलब पाउने पनि साउनको 1 गतेबाट हो, तर यो बिचमा चाहिँ यति धेरै कालाबजारी चलिरहेछ।
साउन 1 गतेबाट लागु। रक्सीमा बढा छन् अनि चुरोटमा पनि शिखर र पाइलोटोमा बढी बिक्री हुनेमा बढा छ, 10-10 रुपियाँ दरले बढाइसके। अनि सूर्य चुरोटमा छैन, फ्याक्ट्रीबाटै बढेर आएको भन्न थाले, मार्केटमा त्यो बढाएरै बेच्न थालिसके।
मन लाग्दै दरले स्टिकर छैन, स्टिकर चाहिँ छैन नि त।
स्टिकर छैन, स्टिकरै पाइँदैन नि त, स्टिकर पनि छैन।
यो त लुटतन्त्र होइन र?
हो, यो हिजोको भन्दा नि खतरा यिनीहरूले झन् चाँडो हिजो विपक्षले आरोप लगाउँदाखेरिको त्यस्तो उन्मुख गए यिनीहरू।
जस्तो मैले अब कस्तो भने नि, हामी अलिक तथ्यमा बोल्नुपर्छ जस्तो लाग्छ है। हुन त अब रमेश प्रसाईले अस्ति बोलेका कुराहरू पनि हामीले अलिकति समीक्षा गर्नु छ, अर्थमन्त्रीज्यूले बोलेकै कुराको पनि। जस्तो बजेट भाषण 15 गते भयो, 15 गते पछाडि भन्सार पास हुने प्रत्येक सामानको चाहिँ त्यो नयाँ बजेटको आधारमा पास हुने हो। जस्तो यता सुन्नुहोस् है, जेठको 15 गते बजेट आउँछ हो, बजेट भाषण हुन्छ, त्यस पछाडि साउनको 1 गतेबाट त्यो लागू हुन्छ हो नि।
यस्तो हुन्छ,
जेठको 15 गतेबाट भन्सार पास हुने चाहिँ सबै आइटमहरूमा त्यो नयाँ बजेट अनुसार चाहिँ कर लगाइन्छ।
करको दर आइसके पछाडि सो अनुसार गरिन्छ र त्यो रकमलाई पूर्ण रूपले राजस्वमा लगिँदैन, पैसा चाहिँ बढाइन्छ है। त्यो फेरि मान्छेले त्यो बिचमा यो 45 दिनको ग्याप छ नि, त्यो लिएर जान्छ, लगिँदैन। अनि संसदबाट जब पारित
त्यो राजस्वमा लगिँदैन त्यो सरकारलाई तिरेको भन्सार पनि। जस्तो कस्टम
राजस्वको त्यो एउटा छुट्टो शीर्षकमा बस्छ, त्यो डिफरेन्सियल
जस्तो मेरो प्रश्न, जेठको 15 गते बजेट भाषण भयो, त्यहाँबाट कस्टम क्लियर हुने सबैमा तपाईँको नयाँ भन्सार दर लागू भयो होइन, अनि त्यो चाहिँ राजस्व खातामा जाँदैन।
भयो, नयाँ भन्सार दर लागु भयो। त्यसले राजस्व खातामा, राजस्व त राजस्वमै भयो, सरकारकै खातामा बस्छ, तर त्यसलाई आधिकारिकता प्रमाणित हुनलाई बजेट अनुमोदित हुनुपर्छ सदनबाट। त्यो अनुमोदित नहुन्जेलसम्म त्यो तपाईँको भोलि देखिँदाखेरि बेरुजु भन्ने शब्द त्यो हुन्छ नि, अनुमोदित भएन भने त्यो बेरुजुमा जान्छ बढाएको।
अनि फिस्कल
अनि सुन्नुहोस् है, फिजिकल इयरमा सुन्नुहोस्,
इयरको रेभेन्यू कलेक्सन त्यसो भए जेठको 15 गतेसम्म मात्रै हो,
होइन, असारको 31 गतेसम्म र सरकारको खाता क्लोज हुने भनेको असारको 25 गतेबाट।
असारको 25 गतेबाट। असारको 25 गतेसम्म चाहिँ हाल्न पाइन्छ।
होइन त हाल्न पाइन्छ, फेरि झिक्न पाउने चाहिँ असारको 25 गतेभित्र सरकारको खर्चका बिल पेडहरू चाहिँ जम्मै पास भइसक्नुपर्छ। र यो बजेट पास भएन भने त्यो बेरुजुको रूपमा बढेको त्यो जुन डिफरेन्स छ त्यो बेरुजुको रूपमा बस्छ। करका दरहरूमा फरक परे पछाडि त, नत्र त यो बिचमा बढो ग्यारेन्टी भने पछाडि त कन्फर्म नाफा हुने भएर त यो 45 दिनसम्म त मान्छेले जम्मै ल्याउँछ नि त। सार्वजनिक भइसके पछाडि चाहिँ सरकारले सोही बमोजिम भन्सार र उसमा लाग्ने करका दरहरूमा लिएर जान्छ। आन्तरिक तर्फको साउन 1 गतेदेखि लागू हुनेहरूमा रेट बढाउन पाइने छैन, होइन, त्यो त्यति गर्दैनन्, पाइने छैन। अब या त अनुगमनै छैन नि तपाईँको त। तलब बढ्यो भन्ने बित्तिकै तलब खान्छ कर्मचारीले साउन 1 गतेदेखि, घरबेटीले घरबाट अब तलब बढाइदियो भोलिपल्टदेखि नै बढाइदिइहाल्छ कि।
जस्तो एउटा इक्जाम्पल दिन्छु, बिए के भन्छ के अरे BMW भन्ने गाडी हुँदो रहेछ नि, 2 करोड 1 करोड 79 लाखको गाडी रहेछ त्यो होइन।
छ, BMW छ,
अब अहिले नयाँ बजेट पछाडि चाहिँ 3 करोड
50 लाख थियो। मैले बजारमा हिँड्दाखेरि मलाई के भन्थ्यो भनेदेखि एकचोटि म जाहिर खाएर आइसके पछाडि व्यवसाय गरियो, व्यवसाय सबै जताततै लगानी गर्न थाल्यो, जम्मैतिर चन्दी थियो होइन। अनि दुई चारजना साथीहरू भन्थ्यो ए कुरो नगरे होला। अब मैले एकैचोटि शिक्षकको पेसा छोडेर आएर यतापट्टि आएर तपाईँको हार्डवेयरदेखि लिएर आएर होइन टिपर सिपर सबै किनेर कहाँ व्यवसाय गरेको, छिटो धेरै कमाइ हुने व्यवसाय गरे भनौँ न, पोर्टफोलियो भनेर पढेको कमर्समा होइन।
धेरै डुब्ने व्यवसाय भनौँ न।
सुन्न, त्यतिखेर त कमाइ हुने भन्ने थियो नि त, चन्दीमा त कमाइ हुन्छ नि त। अनि चन्दी पनि थियो होइन, हरेक दिन मूल्य वृद्धि हुने नि त, गाडीको नि मूल्यहरू वृद्धि भइरहेको थियो, जग्गाको भाउ बढिहाल्ने, तपाईँको सेयर बजार बढ्या बढी, जता लगानी पनि कमाइ हुन्छ अरे भनेपछि लगानी गरिहाल्ने, मूल्य एकदम सब बढेको थियो। अनि त्यतिखेर के भन्थ्यो भनेदेखि त्यो मेरो ग्रोथ देखेर सबैले यसले BMW चढ्छ अब भन्थ्यो। म गफ गर्दाखेरि पनि के भन्थ्यो भनेदेखि पक अहिले चढ्ने होइन, गाडी चढिहाल्ने होइन। एउटा साथीले मलाई यो सेन्ट्रो चढे दाइ, तैँ चढ होइन, मलाई अब त्यो सामान गिटी बालुवा मलाई चाहिहाल्छ, ऊ घर जग्गा प्लटिङ गर्ने मान्छे, यो कार त चढ्दै यो कहाँ मोटरसाइकलमा हेर्छ चढ भनेर भन्यो उसले। म पैसा नि अलिकति ल्याएको थियो, मेरो नाममा पास गरिदियो, पछाडि तैँ चढ्दै भन्यो। मैले 4 लाख रुपियाँ पैसा दिएर त्यो मेरै नाममा कार पास गरेर लिएर आएको थिएँ होइन। दाइ दाइ कार तेरै नाममा पास गरेर राखौँ, मैले अन्ताबाट लिएर आएको हो भनेर भन्यो। उसले कार लिएर आए पछाडि तेरो नाममा पास गर्ने भन्यो, उसले राख, पछाडि तैँ चढ्दै भन्यो उसले, चढ्दैन भयो भन्नु। त्यतिखेर म के भन्थेँ थाहा छ, हे सेकेन्ड ह्यान्ड गाडी चढ्छ, म BMW चढ्छ नि 50 लाखको पढ्न, एक वर्ष पछाडि चढ्ने भने होइन, BMW होइन MW बनाइदिइहाल्यो नि होइन।
अनि त्यति बेलाको 50 लाख।
अनि त्यो 50 लाख होइन, त्यस पछाडि पढ्नुहोस् है, म तपाईँलाई भन्छु नि, अझै भन्छु म, त्यसपछि के भन्दै सरकारले किन्दाखेरि त्यो 80 लाख पर्दो रहेछ हेर्नुहोस्।
फेरि यो एउटा कुरा
त्यतिखेरै मार्केटमा हामीले 50मा पाउने क्या, हरेक गाडीहरू सरकारले किन्ने र पब्लिकले किन्नेमा 25-30 लाख रुपियाँ फरक हुन्थ्यो कि 50 लाखभन्दा बढीको गाडीमा।
त्यति बेला त यस्तो थियो नि त, त्यति बेला त तपाईँको जस्तो आफूले डिक्लेरेसन गर्न पाउने रहेछ कि त्यो गाडीको भ्यालु, अनि त्यो डिक्लेरेसन अनुसार चाहिँ तपाईँको भन्सार
भन्सार तिर्ने 240% तिर्दाखेरि पनि अन्डर इन्भोइस लिएर आए पछाडि त 240 15 लाख रुपियाँ लिएर आउने गाडी चाहिँ उहाँबाट 30 लाखमा ल्याउने, अनि यहाँ 15 लाखले तिर्ने, तर त्यतिखेर ल्याउने, अनि अर्को अन्डर इन्भोइसको भन्सारको लागि अन्डर इन्भोइस ल्याउने, अनि कम्पनीलाई त पैसा पुरै तिर्नु पऱ्यो नि।
त्यही त अन्डर इन्भोइस गरेर त्यति बेला धेरै गाडी
अनि त्यही बेला सरकारले किन्दाखेरि त कम्पनीको रेटमा किन्नु पऱ्यो होइन। अनि त्यही बेला फेरि पैसा खाने पनि थियो नि त, अर्को ग्रुप मिलाएर खाने थियो नि त, गाडी जति त नेपाल सरकारलाई दिने त उसले हो नि त फेरि हाम्रो साहिल अग्रवालले होइन, अहिलेको दीपक भट्टा पार्टनर होइन, सेनालाई हात हतियार यताउति जम्मै किनिदिने दीपक भट्ट, अनि त्यस पछाडि गएर सरकारलाई गाडी बेच्ने साहिल अग्रवाल, अनि उनीहरूले डबलमा बेच्थे।
कसले?
अनि पत्र पत्रिका व्यापक निस्क्यो। त्यो निस्किसके पछाडि अन्डर इन्भोइस भए पछाडि इन्टरनेसनल मार्केटको रेट हेरेर सो अनुसार भनेर भनियो। अनि त्यस पछाडि एकैचोटि गाडी त त्यो 50को गाडी त 1 करोड पुगिहाल्यो नि, BMW एकैचोटि करोड पुग्यो नि। अहिले तपाईँको 1 करोड 89 लाख भनेको गाडी
त्यही त, अहिले त्यो गाडी फेरि 2 करोड।
ए 66 67 सालको अस्तिको कुरो त हो नि त्यो
जस्तो अहिले मेरो प्रसङ्ग चाहिँ के हो भने 1 करोड 79 लाख रहेछ त्यो गाडीको होइन, 2 करोड भनौँ न। अब अहिले बढेको नयाँ दर अनुसार चाहिँ त्यसको भ्यालु कति पुग्ने भयो भन्दाखेरि 3 करोड 29 लाख रुपियाँ पुग्ने भयो।
भयो हुन्छ।
अब उनीहरूले पहिलाकै दरमा भन्सार क्लियर गरेर ल्याएर स्टकमा भएको गाडी उनीहरूले त्यो रेटमा बेच्यो भने त्यो कालाबजारी ठहरिन्छ कि ठहरिँदैन? मेरो प्रश्न कि
कालाबजारी अहिले ठहरिँदैन, पहिला चाहिँ 20% भन्दा बढीलाई कालाबजारी भनिन्थ्यो।
किन? एकछिन एकछिन, मेरो प्रश्न तपाईँले बुझ्नु भएन। उनीहरूले पहिलाको दरमा त्यो भन्सार पास गराएर ल्याइसकेको थियो पहिल्यै, जस्तो अस्ति बिवाइडी ल्यायो नि त 15 गतेमै चाहिँ तपाईँको कागजकै भरमा ल्यायो नि त कति होइन। त्यस्तै गरी उनीहरूले पनि पहिला ल्याएको त 5-10 वटा बाँकी होला होइन, 20 वटै होला। अब त्यो 20 वटा त उनीहरूले अब पुरानो रेटमा त बेच्दैनन् कि बेच्छन्? अब पुरानो रेट
ओए तपाईँको चिनजानले भएर यसमा राम्रै नाफा छ भनेर छोडेर दियो भने भिन्नै कुरो, तर दिँदैन।
अनि उनीहरूले नयाँ रेटमा बेच्छ। नयाँ रेटमा बेच्दाखेरि उनीहरूलाई 1 करोड 30 लाख रुपियाँ फाइदा हुने भयो भने त्यसलाई कालाबजारी मानिन्छ कि मानिँदैन?
नयाँ
मेरो प्रश्न त्यो कि
पहिला मानिन्थ्यो, अहिले मानिँदैन।
किन?
पहिला 20% भन्दा माथि जतिसुकैमा बेचे पनि कालाबजारी मानिन्थ्यो। अनि भन्सारमा 5,000का जुत्ता लिएर आउने, दरबार मार्गमा 35,000मा बेच्ने होइन।
5,000को जुत्ता
5,000 भएन, जुत्ता त पर्ने 25,000, जुत्ता 25,000को पर्ने भन्सारसहित गरेर आउँदा मार्केटमा तपाईँको 35,000मा बेच्नु पर्ने एक जोडी जुत्ताको, मैले तपाईँलाई दिएँ उदाहरण। अनि उता भन्सारमा चाहिँ अन्डर इन्भोइस 5,000को हुन्थ्यो। हेर्नुहोस्, जुत्ता उनीहरूले किन्दाखेरि 20,000को किने हो, भन्सारसहित जोड्यो भने त 45-55 हजारले बेच्नु पर्थ्यो। अनि त्यो भए पछाडि दरबार मार्गमा आए पछाडि उनीहरूले चाहिँ जग्गा बेच्दाखेरि 5,000को 35मा बेच्दा 30,000 भयो नि त। त्यो पुरै कालाबजारी भनेर एकचोटि न्यु रोडका सबै पसलहरू बन्द भए। अनि त्यस पछाडि बिचबिचमा अब हामीहरू कहाँ त केस सल्टिँदै जान्छ नि त जम्मै, अहिले बिवाइडी सल्टिया जस्तो आइहाल्यो नि अब, होइन होइन सल्टिने होइन।
बिस्तारै सल्टिहाल्छ नि।
त्यो सल्टिसके पछाडि विगत 2 वर्ष अगाडितिर ओलीकै सरकारले के गर्यो भने नाफामा 20% भन्दा माथिमा बेचेकोलाई पनि कालाबजारी भनिएन, खुल्ला बजारी भनियो।
ए खुल्ला बजारी भन्यो।
खुल्ला बजारी भनियो, कानुनी संशोधन भइसक्यो।
अहिले त कानुनै संशोधन पनि गरियो क्यारे होइन?
अनि अब अहिले कालाबजारी लाग्दैन, खुल्ला बजारी लाग्छ। खुल्ला बजारीमा त्यही भएर त अहिले यसै गरी लिएर आइन्छ। यो लिएर आउने भए पछाडि
तर यो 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 स्ट्यान्डर्डमा महँगी बढ्यो भने तपाईँ हामी कसरी बाँच्नु त सर? अब एक बोरा चामल किन्न पनि 10,000 लिएर जानुपर्ने भयो। अनि
यो सरकार, मैले तपाईँलाई भने नि, गोल्डन वालेको गोल्डन अपर्च्युनिटी छ।
अब निकै
यसले यसपटक 160 120% भन्दा माथि राजस्व सङ्कलन गर्छ लक्ष्यभन्दा। लक्ष्य मात्र होइन, यसले 16 खरब पुग्छ कि 14 खरब पुग्छ होइन, 16 खरब पुग्छ। हेर्नुहोस्, यो गोल्डन अपर्च्युनिटी छ। मैले एउटा त्यो ठाउँ देखाएको छु हाम्रो गोल्डनको। अर्को मैले विकराल अवस्था के देखाएको छु भने यो सरकारले अर्को साल भेट्दैन,
यही सरकारले अर्को साल भेट्दैन।
भेट्दैन। अर्को बजेट यो सरकारले ल्याउँछ मलाई लाग्दैन।
ए चुनाव अगाडि बजेट लेख्नु डाक्टर साहब भनेको अब रविले
ए के लेख्नु नि त, अब हाम्रो केटो चाखला पानी खाएको, अब पर्ने बेला 12 गच्छा कहाँबाट बुझ्दै बुझेन नि।
चाखला पानी खा वाग्ले केटो।
अनि त्यही त नि, होइन नि, अर्कोले भने नि लेख्न लागेको नि, लेख्न लाउनेले चाहिँ होइन, त्यो हो, उसले बुझ्दैन।
ए तपाईँको लेख्न लाउनुले चाहिँ ए अँ
अब अन्तर्राष्ट्रियले बोलाए पछाडि ठुलै मान्छे भन्ठाने हो, उही हामी कहाँ के कार चढेर आएर टाइलाएर आउने मान्छे चाहिँ धनी भन्ठाने जस्तो होइन। अब भक्तपुरको खर्पनमा साग ल्याउनेलाई कसले धनी भन्छ होइन? उसको आफ्नो जाबो तिम्रो पनि जग्गा खेतमा साग रोपेको थियो, उसले त टुकुचा सागै ल्याउने हो। अब यहाँ त 4 आना जग्गा 3 आना जग्गा किनेर 3 तले घर बनाएर दुईवटा कोठा भाडामा दिएर टाइसुट लाएर कार चढेर आए पछाडि त ऊ पो धनी भन्छौँ हामी
होइन, आज एउटा तपाईँको एक्सक्लुसिभ यहाँ हेर्नु, एक्सक्लुसिभ फुटेज आउँदो आयो कि म एकचोटि तपाईँलाई यो बारे भनौँ ल।
पढ्नु।
यहाँ हेर्नु, यो गाडी यसरी आयो, कोहलपुरको यो दुर्घटनाको भिडियो अहिले भाइरल भइरहेको छ कि यो त। अनि यो इलेक्ट्रिक गाडी यसरी दुर्घटना हुँदा त ठ्याक्कै आग लागि हुँदो रहेछ सर।
हुन्छ,
अनि यसको विषयमा त सरकारले के छ त? अनि सुरक्षा मापदण्ड केही त सेट गरे होला नि त।
यस्तो एउटा कुरो चेन्जिङमा गएको हो, यसको सिक्युरिटी
यो हेर्नु, यसले बाइकलाई हानेछ होइन, यो बाइकलाई हानेको थियो। म बिहान चाहिँ त्यो बाइकलाई हानिसके पछाडि दुर्घटना के भयो भने बाइकमा त मान्छे पनि रहेछ क्या। हेर्नुहोस् त, यी यसरी ठ्याक्कै क्रस गर्न लागेको मान्छे बच्यो कि बचेन, आगो लाग्यो सल्किसकेको छ, मान्छे यहीँ छेउमै छ, बच्यो जस्तो छ, मान्छे भाग्नु त भाग्यो तर आगो वाप्पै टिपेको छ कि। यो त डेन्जर भएन सर।
होइन। अब इलेक्ट्रिक गाडीहरूको आगोहरू मोटरसाइकलहरूमा त यिनीहरूमा तपाईँ ब्याट्रीकै भएर त आगो लाग्यो हामीले भेटेका छौँ होइन, पहिला डिजेलमै पनि। भनेदेखि यो इलेक्ट्रिकमा त अझ त्यो सर्ट भइसके पछाडि सल्किने त त्यो एकदम उ नै भइहाल्यो होइन। त्यो देखिन्छ ब्याट्रीको चाहिँ होइन, आगो लागि धेरैवटा भएको छ नि त। अस्ति पनि तपाईँको त्यो ब्याट्री सुद्धा पड्के पछाडि त्यसबाट निस्किएको जुन कुरो ऊ छ नि त्यो लिथियम र उसले परिवारका सबै भएर अस्ति म मुद्दा हालेर गाडीसँग लिन्छु भनेर भन्दै थिएँ होइन, कम्पनी छ है के गर्दा हुन्छ म मुद्दा हाल्छु भन्दैछन्।
त्यही पनि मान्छे इलेक्ट्रिक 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 भनेको छन् है। म त
यस्तो हुन्छ, त्यो चाहिँ हामीले यसको लागि चाहिँ आपत्ति मान्नु पर्दैन, किनभने हरेक परिवर्तनमा जस्तो सवारी साधन आए पछाडि एक्सिडेन्ट भएको हो,
होइन यस्तो क्या, जस्तो विदेशतिर पनि अहिले तपाईँको इलेक्ट्रिकमा चाहिँ बहस चलिरहेछ, जस्तो इलेक्ट्रिक प्योर इलेक्ट्रिकमा जाने कि हाइब्रिड इलेक्ट्रिकमा जाने भनेर कतिपयले चाहिँ हाइब्रिड इलेक्ट्रिकको अवधारणामा चाहिँ कतिपय देशहरूले त्यसलाई स्वीकृत गरेका छन् होइन। हाइब्रिड हुँदाखेरि 1 लिटर जस्तो एक ट्याङ्की फुल ट्याङ्कीले चाहिँ तपाईँको टन्नै चलाउनु पनि पुग्ने, 1 लिटरले पनि राम्रो माइलेज।
हाइड्रोजन
होइन, हाइड्रोजन त अहिले त्यो पब्लिकली अभाइलेबलै छैन होइन। त्यो हाइब्रिड इलेक्ट्रिक भेहिकल के, जस्तो प्योर इलेक्ट्रिक भेहिकल एकातिर भयो जुन अहिले हामीले नेपालमा प्रयोग गरिरहेका छौँ, अर्को चाहिँ हाइब्रिड इलेक्ट्रिक भेहिकल भन्ने पनि हुन्छ कि, जस्तो बिवाइडीले म्यानुफ्याक्चरिङ गरिरहेछ, केही अरू अरू कम्पनीहरूले पनि गरिरहेछन्।
अब यस्तो भयो भने त आगलागी यस्तो नेपाल जस्तो ठाउँमा भयो भने त काहीँ काहीँ त टेन्सनै हुन्छ नि।
धेरै ठाउँ नि यो त कति भइसकेको छैन नेपालमा।
त्यही त धेरै भइसकेको छ, तर केसहरू आएको छैन।
अहिले यस्तो हुन्छ। अनि एउटा कुरो होइन, त्यो एउटा कुरो के छ भने नयाँ गाडीहरूको इलेक्ट्रिक गाडीहरूमा भन्यो एक्सिडेन्ट हामीहरूका सबै गाडीमा हुन्छन्, एक्सिडेन्टली कति पर्सेन्ट भन्ने कुरो हुन्छ होइन।
हामी चाहिँ एकदमै धेरै फेसिनेटेड छौँ कि होइन। एक्सिडेन्ट त हुन्छ, तर यसरी आगलागी त हुँदैन नि त।
सुन्नु न, हिजोकोमा त्यसले भिरबाट खसेरै म उ गर्ने भन्ने भयो नि,
भिरैबाट खस्दा पनि तपाईँको आगलागी त हुँदैन नि त, टुक्रा टुक्रा होला बरु होइन, तर त्यसरी
हुँदैन, हुन्छ होइन। त्यो म तपाईँलाई भन्दैछु मैले। अब यो पर्सेन्ट रेसियो के हो त्यो पनि हेरिन्छ क्या, सेक्युरिटीको आधारमा त्यो हेरिन्छ नि। जस्तो हामी कहाँ सबैभन्दा सुरक्षित या त
जस्तो एउटा कुरा मैले नबुझेँ क्या, भारतमा BS6 लागू भइरहेछ होइन, BS6 भन्छ उनीहरूले, भारत स्ट्यान्डर्ड 6 लागू गरिरहेछन्, युरो 6 भन्छन्, के के भन्छन् होइन, युरो स्ट्यान्डर्ड 6 के के भनिन्छ। हाम्रो नेपालको चाहिँ what standard?
No standard, पैसा कति छ जस्तो छ त्यस्तोलाई उस्तै भिडाउनुपर्छ।
No standard, एनिथिङ ल्याऊ कमाऊ, एनिथिङ ल्याऊ कमाऊ होइन।
एनिथिङ ओ यस्तो छ हामी कमाउ त्यो। अनि हामीहरूका चाहिँ यस्तो छ कि आउँदैन हामी कहाँ।
अनि हाम्रो स्ट्यान्डर्ड चाहिँ अब बनाउनु पर्दैन।
म तपाईँलाई भनौँ है, पहिला एफएम रेडियो थियो, तपाईँहरू अलिक सानै हुनुहुन्थ्यो होला, बिस्तारो बौद्धला आए पछाडि सुन म भनिहाल्छु नि होइन।
कत्रो साइजको भन्नु न, म साइज अनुसार भनिदिइहाल्छु कति सालको।
अनि त्यो एफएम रेडियो आउन थाले पछाडि हामीले इन्डियन रेडियोहरू किन्थ्यौँ, क्यासेट रेडियोहरू। इन्डियन किन्दाखेरि इन्डियन अलिकति महँगै पनि थियो हेर्नुहोस् है। हामीलाई जापानिजभन्दा सस्तो भयो पानासोनिक र यिनीहरूभन्दा होइन। जापानिजबाट पानासोनिक आउँथ्यो नि त, पानासोनिकभन्दा इन्डियन आइसके पछाडि इन्डियन अलिकति भयो।
प्यानासोनिक, त्यो पिके फिल्ममा बोकेवाला होइन प्यानासोनिक।
अनि त्यसपछि गएर त्यो आइसके पछाडिको अनि यताबाट भारतीय बजारबाट आयो। त्यो भारतीय बजारको लागि चाहिँ हामीहरूको बिहेमा रेडी घडी दिने भन्ने चलन थियो, रेडियो र घडी।
के हो रेडी घडी भने? ए रेडी घडी,
बिहेमा रेडी घडी नै दिएको थियो दाइजोमा भनेर भन्थ्यो कि, रेडियो घडी दराज पलङ दुइटै दिएको भनेर भने पछाडि त्यो शानदार बिहे हुन्थ्यो कि गाउँघरतिर, रेडी घडी दिने भन्ने चलन थियो हेर्नुहोस्।
ए रेडियो र घडी।
त्यति बेला भारतबाट रेडियो आउँथ्यो। त्यसपछि खासाबाट बजारमा गएर सबैले मान्छेले अलिअलि सामान किनेर ल्याउने, कटन व्यापार राम्रै चल्थ्यो नि त। त्यहाँबाट रेडियो आउन थाल्यो नेपालमा, एफएम खुले, एफएम खोले पछाडि कान्तिपुरबाट सुरु भयो होइन। अनि त्यस पछाडि सगरमाथा यिनीहरू दुई चारवटा एफएमहरू टिप्न थाले। अनि एफएम रेडियो आउन थालिसके पछाडि त्यो एफएम रेडियो सुने पछाडि एफएम टिप्ने रेडियो लिनु गयो, 2000 रुपियाँ जति पर्थ्यो क्या चाइनाबाट आएकोलाई। नेपालको के हुन्थ्यो भनेदेखि हामी खासा बजारमा जाँदाखेरि नेपालीलाई उ गर्ने, अब त्यो बार्गेनिङ गर्ने चलन छ नि त, त्यहाँ चाइनिजसँग त बार्गेनिङ चल्दैन, मधेसीसँग त प्याज किने जस्तो होइन, यतिनामा दिएका त नदिने भएदेखि हामी अर्कोसँग लिएका भनेर भन्नु पऱ्यो नि, हिन्दी मिल्थ्यो यहाँ होइन। होइन त दिने भए दिएका लिएका, नत्र नदिने भएदेखि हामी अर्कैसँग लिएका भनेर भने पछाडि हिन्दी भइहाल्थ्यो हाम्रो
यो विषयमा नि एउटा प्रश्न सोध्नु छ, अहिले सम्झाउनु छ।
पर्छ है। अनि त्यो हुन्थ्यो। अनि त्यसपछि गएर ऊ चाइनिजमा त नहुने हेर्नुहोस्, आउँदैन, छ्याइ छुई जम्मै है, झ्याइ झुई मात्रै हुने। अनि झ्याइ झुई हुने भए पछाडि क्यालकुलेटर राखिदिए हुन्थ्यो कि बार्गेनिङ गर्दाखेरि 2000 लेखेर उसले 2000 हान्थ्यो, यसरी देखाउँथ्यो कि, अनि तेरो थिच न तेरो थिच भन्थ्यो कि बार्गेनिङ गर्दाखेरि। अनि 1000 नेपालीको त्यही त हो नि, हात भन्ने नि खासमै होइन, पढ्नु पढ्नु।
ए त्यहाँ उहाँ खासा जाँदा कुरा ए त्यहाँ त पछि
अनि 1000 थिचो, 1000 थिचे पछाडि हुँदैन भन्थ्यो, लास्टमा 1500मा लिएर आइन्थ्यो होइन, लिएर आइन्थ्यो। अनि जब हामीले एक एक हजारका दरले थिच्छौँ नि, 1000 थिच्ने चाहिँ नेपालीहरू कति आयो आयो, हजारमै निकालौँ भने कि अब कसरी, how to minimise cost, अर्थात् क्वालिटी घटाउनु पऱ्यो, देख्ने उस्तै हजारमै आयो भने अब हजार भन्न थाल्यो।
हजार
अनि नेपालीले हजार भन्न थाले पछाडि 500 थिच्न थाल्यो। ए 500मा त नेपालमा बिक्ने भयो भने चाहिँ 500मा आयो एफएम रेडियो यत्रो हेर्नुहोस् है।
त्यो फुच्चे फुच्चेवाला।
चाइनिजले चाहिँ के भनौँ भने उसले चाहिँ मार्केट रिसर्च गर्यो, कति सस्तो लाँदो रहेछ त्यसले भनेर। अनि चाइनाका त्यही सामानहरू हङकङ फिटेड इन्टरनेसनल स्ट्यान्डर्ड, अनि नेपाल आउने जति चाइना आज छ भोलि छैन
त्यो क्या जमाना कसरी चेन्ज भयो कि अब अहिले त तपाईँको मोबाइलमै पनि हामी एफएम सुन्न सक्छौँ होइन, मोबाइलमै पनि कतिपय मोबाइलमा हुन्छ, कतिपय त्यो पहिला नोकियावाला मोबाइलमा पनि हुन्थ्यो होइन, त्यत्रो सानो एउटा डिभाइस भयो भने भइहाल्दो रहेछ कि।
भइहाल्थ्यो। अहिले कसैलाई चाहिँ हामीले त्यो इयरफोन हाले पछाडि मात्रै एफएम बोल्थ्यो, अहिले त
अनि फेरि हामी केटाकेटीमा हुँदाखेरि फेरि कम मिस्त्री त त्यो बाले किनेर ल्याएको रेडियो छ यो खोलिदिइहाल्ने कि होइन, प्रायः केटाकेटीहरूको दिमाग त्यही हुन्थ्यो, कहाँ बच्छ त्यहाँभित्र को बच्छ होइन, कसरी बच्छ भनेर हेर्नको लागि त्यो खोलिहाल्ने कि।
खोलिहाल्ने। म त पहिला खोलिहाल्ने।
अनि बेलुका कुटाइ खाइहाल्ने होइन
मिस्त्री बनिहाल्ने हामी। अनि त्यो त हाम्रो बच्चाहरूलाई त त्यो हुनुपर्ने रहेछ होइन, होइन त्यो कौतूहलता हुन्छ होइन, त्यो भनेको चाहिँ स्वस्थ बच्चाको काम हो त्यो होइन, उसले जिज्ञासा राख्नुपर्छ।
हो भने त्यो कौतूहल त। तर जे होस्, यस्तो मैले भन्न खोजेको चाहिँ जस्तो हाम्रो जुन इलेक्ट्रिक गाडीहरू भित्रिरहेछन्, कोही सलाइको डिब्बा जस्तो भित्रिरहेछ, कोही अनुहार नपरेको छ, कोही सुँगुरको थुतुनो जस्तो वाला भित्रिरहेछ होइन।
अनि
होइन सुन्नु न, जस्तो मैले भनेको त्यो लुक्समा मात्रै नजाउँ, तर पनि त्यसको एउटा स्पेसिफिकेसन हुन्छ नि त। अब चाइनाले त अनेक थरी बनाउँछ हेर्नुहोस्, त्यो सबै कुरा हामीले ल्याउँदाखेरि हिजो के भयो भने कार्बन मोबाइल आउँथ्यो, कलर्स मोबाइल आउँथ्यो, के के मोबाइल आउँथ्यो नि यो डिजिटल एन्ड्रोइड आइसके पछाडि।
आउँथ्यो,
आज कहाँ गयो?
सबैको मर्मत गर्ने ठाउँ पनि भएन, पार्ट्स पनि नपाउने भयो।
आज तिनीहरू होला मसँग त एक दुईवटा दराजमा अझै पनि
नोबिया होइन, अनि ऊ थियो, अनि के अरे त्यो थिए, धेरै थिए, एयरटेल
होइन, त्यस्तो भयो नि त, ती आउटडेटेड भयो नि त। त्यस पछाडि त्योभन्दा अगाडि तपाईँको मोटरसाइकल आउँथ्यो, चाइनिज मोटरसाइकल आउँथ्यो, ती मोटरसाइकल कहाँ गयो अहिले?
आउँथ्यो, फेजाउ सुहा
स्वाहा स्वाहा होइन त। अनि अब यो तपाईँको जुन हिसाबले गाडीहरू आइरहेको छ, हामीले यदि स्ट्यान्डर्ड मेन्टेन गरेनौँ, हाम्रो पनि नेपालको गाडी नेपालको बाटो सुहाउँदो, नेपालको माटो सुहाउँदो, नेपालको हावापानी सुहाउँदो, हाम्रो हाई हिल टेरेनहरू बेसी छ, हाम्रो अफ रोडहरू बेसी छ, ती सबैलाई सुहाउँदो स्पेसिफिकेसन होइन। जस्तो भारतले इबिडी होइन, तपाईँको त्यो अर्को के भन्छ नि, के पो भन्छ त्यो अहिले आउँछ नि त्यो चक्कामा हाल्ने क्या,
ग्रिपरहरू
होइन होइन, त्यसलाई स्ट्यान्डर्ड गरेको छ नि, त्यो चक्का चाहिँ नचिप्लिने क्या, एबिएस, एबिएस इबिडीलाई चाहिँ उनीहरूले अहिले भारतले के गरेको छ भने एबिएस इबिडी र पहिला चाहिँ तपाईँलाई थाहा छ त्यो मारुतिहरूमा ड्राइभर साइडमा मात्रै तपाईँको त्यो इयर ब्याग हुन्थ्यो, अहिले चाहिँ प्यासेन्जर साइडमा पनि इयर ब्याग अनिवार्य गरेको छ भारतीय स्ट्यान्डर्डको अनुसार।
नचिप्लिने एबिएस
अनि तपाईँको उनीहरूले अब डे टाइम रनिङ लाइट त हाम्रो यहाँ स्ट्यान्डर्ड होइन होइन, तर पनि भारतहरूले के के गर्दाखेरि अहिले हामीलाई त्यो फ्रीमा आइरहेछ।
होइन,
भनेपछि त्यो सेट गरेको जुन मापदण्ड छ नि हाम्रो नेपालमा पनि त नेपालले चाहिँ हाम्रो बाटो अनुसार, हाम्रो माटो अनुसार, हाम्रो हावापानी अनुसार सेट त गर्नुपर्छ नि त। अब बालेन शाह जस्तो अनि यत्रो पढे लेखा प्रधानमन्त्री हुनुहुन्छ, इन्जिनियर,
त्यो कहाँबाट गर्छन् भने के को पढे लेखे जम्मै अब यो कुरो उठ्दै आए पछाडि भोलि पर्सि गर्ने कुरो हो त्यो। अहिले त तपाईँको के छ, लाइसेन्स कसलाई दिने? अहिले तपाईँले इलेक्ट्रिक गाडीहरूमा चाइनिज कम्पनीहरूको BYD एउटा कम्पनी हो, अर्को एउटा कम्पनी छ 50 सेकेन्डमा एउटा गाडी निकाल्छ उसले 50 सेकेन्डमा होइन, अर्को BYD 59 सेकेन्डमा।
BYD छ, चेरी छ
अब अहिले यहाँ हाम्रो मार्केटमा हेर्नुहुन्छ भने ती त्यस्ता रिप्युटेड कम्पनीहरूभन्दा पनि होइन लोकल कम्पनीहरूका गाडीहरू छ्यापछ्याप्ती छन् यहाँ
त्यही त भने कुनै कुनै
होइन। अनि त्यस पछाडि गएर त्यो लोकल कम्पनी उसको सस्टेन गरेन भने त्यो डुब्छ, त्यो डुब्ने चाहिँ पार्ट्स पाउँदैन, यहाँ डुब्छ किन्ने मान्छे
एकचोटि एउटा कुनै कुनै सुन्नु सुन्नु न सुन्नु, कुनै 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 गाडी त यस्तो छ कि तपाईँको त्यो हाम्रो काभ्रेतिर चल्ने ज्यामराज हुन्छ नि, त्यो ज्यामराजले एक धक्का हान्यो भने त्यो के भन्छ सलाइको बट्टा खिचे जस्तो खिचिन्छ।
जान्छ।
अनि त्यस्तो गाडीहरूको सेफ्टी रेटिङ के हो होइन, हामीलाई त्यो सुइटेबल छ कि छैन हाम्रो बाटोमा चाहिँ, भोलि टिप्परले हान्यो भने, अरू केहीले बसले हान्यो भने के हुन्छ, त्यसमा प्यासेन्जर बाँच्छ कि बाँच्दैन। अनि यो मथिङ्गल त खेलाइदिनु पर्ने होला नि त। अब राज्यलाई कर तिरेपछि राज्यको पनि केही दायित्व त हुन्छ होला नि त।
हो, यो पहिला दायित्व मात्र हो र भने हामी कहाँ त 240% ले पछाडि त थाप्लो लाएर आफैले थेगेर बस्नुपर्छ, न इन्सुरेन्स छ, न बिमा छ, न केही छ। त्यही भएर मैले अहिले भने तपाईँलाई भन्दा भन्दै तपाईँले सरक्क यतापट्टि हानिदिनु भयो। हाम्रो गोल्डन वाग्लेलाई होइन विदेशमा गएर जाहिर खाएको हामीलाई त के छ भनेदेखि मैले अहिले भनेको थिएँ नि, तिम्रो पनि खेतमा साग रोप्ने होइन, हामीहरूको ज्यापु समाजको मान्छे ऊ खर्पनमा लिएर आएर टुकुचामा साग बेच्छ, उसलाई मान्छेले यो गरिब भनेर देखेर भन्छ। उसकै 3 आना जग्गा किनेर घर बनाएर टाई सुट लगाएर कार चढेर बाहिर निक्ले पछाडि ऊभन्दा महान साहु कोही छँदै छैन। भेट्छ कसैले त्यसलाई?
कहाँ भेट्नु आमै, कहाँ भेट्नु?
भेट्छ? त्यो सम्पत्तिले कहिले जोड्न सक्छ त्यो? 3 रोपनीको परिकल्पना गर्न सक्छ उसले काठमाडौँमा? नेभर सक्दैन। तर हाम्रो जज खै गर्छौँ भने हामीले त्यो कोटलाउनलाई गर्छौँ र कार चढ्नेलाई गर्छौँ, त्यो साग बेच्नेलाई गर्दैनौँ। हेर्नुहोस् है, त्यस्तै अहिलेको हाम्रो मेरो चाखला पानी खाएकोले उसले त्यही गोल्डन वाग्लेलाई यो त विदेशमा जारी खाएको, बोर्ड फर्स्ट आएको, अस्ति श्रीलङ्का जाँदाखेरि पनि उसैलाई लिएर गएर सल्लाह दिएर श्रीलङ्काले इज्जत जोगाएको। आम्मै सडेमजी ल्याउनुहोस् बजेट भनिदियो, अब भोटी भाङ के रहन्छ?
अनि श्रीलङ्काको अर्थतन्त्र कसरी जोगाएछन् तिनीहरूले?
कहाँबाट जोगाउनु त मान्छेले अर्थ बुझ्नु पर्दैन भने नि। तपाईँले घरको ऋण खान लाग्नुभयो होइन, ऋण दिने बेला को गयो थाहा छ तपाईँले? फिल्ड हेर्न जान्छ कि जाँदैन? बैङ्कको म्यानेजर ऋण खाँदा दिन जग्गा हेर्न जाँदैन? फिल्ड हेर्न को जान्छ?
ब्याङ्क इभ्यालुएटर जान्छ, ब्याङ्कको कर्मचारी जान्छ, म्यानेजर पनि जान्छ।
बैङ्कको कर्मचारी जान्छ। ऊ त्यही बैङ्कको म्यानेजर भने हो यो त पहिले विश्व बैङ्कमा काम गरे नि त, विश्व बैङ्कले ऋण दिनु परेन, फर्म भराउनु गएको श्रीलङ्का।
इभ्यालुएसन गर्नु मात्रै क्या
त्यो गएको अब हाम्रो स्वर्णिमले गएर श्रीलङ्का जोगाइदियो अरे, जोगाइदियो त विश्व बैङ्कले पैसा हालेर। यो त पहिले जारी खाएको नि त, कसलाई पठाउनु त हेर्न, विश्वासिलो पात्र होइन। तपाईँले भ्यालुएटर कसलाई बोलाउनुहुन्छ? भ्यालुएटर कसलाई बोलाउनुहुन्छ?
अलि चिनेको नजिकै मान्छे भन्न
चिनेको नजिकको त्यो होइन। भ्यालुएटर को चाहियो भने चाहिँ ए हाम्रो सोडियम छ नि त्यहाँ
नै फेरि भन्ने चाहिँ चिनेको नजिकको भन्ने, उसले फेरि उता ब्याङ्कतिर पनि सेटिङ हानेर आउँदो रहेछ।
हान्छ।
हेर्दा हाम्रो मान्छे जस्तो लाग्ने होइन, अनुहार हेर्दा हाम्रो जस्तो, बानी हेर्दा उताको।
त्यो दुइटै हो, दुइटै हो। हो। अनि त्यतिलाई हामीले भन्यौँ अहिलेको बजेटबाट मैले सोडियमवालेलाई पहिला त हो क्यारे हो क्यारे भन्ठानेको थिएँ, अहिले त ए कस्तो म पनि बुझ्दो रहेछु। मैले त ऋण खाँदा दिन त बैङ्कको कर्मचारी आइथ्यो त मेरो जग्गा हेर्न, बिचरा ऊ त तलब खाने मान्छे हो नि त, ऋण त मलाई बैङ्कले दियो हो नि, विश्व बैङ्कले ऋण दिए, भिजिट गर्न जानु परेन हेर्ने मान्छे उही पठाएको हो गोल्डन वागले। मैले अहिले प्रुफ भयो किन त्यो भनेको भने अहिले अर्थतन्त्रका सुधारका कुराहरूलाई बजेटले सम्बोधन गर्नलाई तपाईँले अहिले उठाउनुभयो गाडीको, त्यो त हजारौँ छ नि त
एउटा काम गर्नु पऱ्यो कि सर, तपाईँको क्यालकुलेटर कहाँ छ भन्दा तपाईँको क्यालकुलेटर दिमागमै छ। यो BYD Atto 2 अस्तिसम्म 44 लाखमा बेचिरहेको थियो, पहिला 43 के 44 कति भनेको थियो, पछि 45 1 लाख बढायो क्या अरे, अहिले फेरि 1 लाख बढाएर 46 बनाइसकेको छ होइन। त्यति बेला यसलाई 100 किलोवाट मोटर पावरको रूपमा दर्ता ल्याइएको छ होइन।
दर्ता गर्नलाई।
अनि 100 किलोवाट मोटर पावरको रूपमा ल्याइए पछाडि यसमा कति पर्सेन्ट कर लाग्थ्यो थाहा छ तपाईँलाई? थाहा छैन है यो विषयमा।
थाहा छैन मलाई यो अहिलेको बिवाइडीहरूको चाहिँ कस्तो छ भने पछि
होइन भने यसको एउटा ठ्याक्कै फ्याक्ट निकालिदिनु पऱ्यो क्या।
एउटा फ्याक्ट निकाल्न पर्ने छ।
यिनीहरूले यति हामीलाई के भन्छ झुक्क्यायो कि अब पैसा बढ्दैन पैसा बढ्दैन भन्छ, मार्केटमा बढाएको बढाइछन् होइन। अब अर्थ
अब रिपोर्ट अस्ति आएका हेरौँ होइन, बजेटमा कसरी आउँछ त्यो पनि हेरौँ, अनि त्यस पछाडि मात्रै व्याख्या गरौँला। एउटा कुरो के छ भनेदेखि हिजोको 100 किलोवाट र यताउति भनेको अहिले इलेक्ट्रिकमा पहिलाकोमा चाहिँ के थियो भनेदेखि तपाईँको पूर्वाधार 30% लाग्ने, अन्तशुल्क 15% लाग्ने, इन्क्लुड गर्दै लिएर जाने गरेको थियो।
होइन त्यो 100 किलो त्यो 100 किलोवाटमा चाहिँ कति भन्सार लाग्थ्यो, कति अन्तशुल्क लाग्थ्यो, कति तपाईँको अन्य करहरू लाग्थ्यो भन्ने कुरा थाहा पाउने बित्तिकै त्यसको सिआइएफ मूल्य हामी निकाल्न सक्छौँ नि त।
त्यो त आइहाल्यो नि, इन्टरनेसनल रेटको मार्केट रेटको बजारमै छँदैछ, गुगलमै खोज्दा भेटिन्छ।
इन्टरनेसनल रेट र यो म्याचै खाँदैन नि। इन्टरनेसनल
अनि त्यस पछाडि हाम्रो लाग्ने खर्चहरू जोड्ने त हो नि।
चाइनामा पाउने रेट भनेको तपाईँको त्यहाँको गभर्मेन्टले सब्सिडी दिएको हुन्छ, त्यो रेटमा पाइँदैन। अरू बजारमा पाइने रेट भनेको त्योभन्दा बेसी हुन्छ। अनि कुन बजारको रेट चाहिँ हामीले दाज्ने त? चाइनिजलाई जस्तो चाइनिज कस्टमरले जुन रेटमा पाउँछ नि त्यो अन्तर्राष्ट्रिय कस्टमरहरूले पाउँदैन, किनभने चाइनिज गभर्मेन्टले उनीहरूलाई सब्सिडी दिएको हुन्छ कि।
बुझेँ त्यो सा। अनि इन्टरनेसनल सेल्स गर्नेमा पनि त हाम्रो उहाँ के अरे त्यो के फ्री भन्छौँ नि हामी, टोल फ्री त्यो भन्छौँ नि त, त्यो टोल फ्रीमा निकासा गर्ने बेला दिन्छ नि।
टोल फ्री
जस्तो टाटाले हामीलाई डिआई पठाउँदाखेरि जम्मा 6 लाखमा 6 लाख रुपियाँ पैसा त हो नि टाटाले पाउने, हामीले किन्ने पो 25 लाख त। टाटालाई त नेपाली 6 लाख जाने हो नि, जम्मा नेपाली 6 लाख।
नेपाली 6 लाख,
त्यो उनीहरूको त इन्डियामा आइसी 6 लाखमा बिक्री हुन्छ। आइसी 6 लाख भने कति, 10 वर्षसम्मको बिलबुक ऋण शुद्ध इन्क्लुड गरेर अनि इन्डियन गभर्मेन्टको ट्याक्स शुद्ध गर्दाखेरि जम्मा उसले 6 लाख आइसीमा बेच्छ, अर्थात् 10 लाख रुपियाँमा बेच्छ होइन, 9,60,000मा, नेपाली 9,60,000मा पर्न आउँछ।
नेपाली
तपाईँले हामीले लिने भने त 4 लाख आइसी, जम्मा 6 लाख रुपियाँ नेपालीमा बराबर आउने त हो नि त्यो।
14-15 लाख आइसीमा त स्कर्पियो ल्याउँछ नि त्यहाँ त होइन,
15 लाखमा स्कर्पियो आयो, ब्रान्ड न्यू हो त्यो त,
स्कर्पियो आयो त्यो पनि ब्रान्ड न्यू। जस्तो अघि तपाईँले के भन्नुहुन्थ्यो नि, तपाईँले के भन्छ इन्डियनहरूको सवालमा कुरा गर्नुभएको थियो, मैले यहाँ एक दुईवटा कुराहरू नोटिस गरिरहेको छु क्या। जस्तो बालेन शाह आइसके पछाडि काठमाडौँ महानगरपालिका वरिपरि आउनुभन्दा मतलब मेयरको रूपमा आउँदाखेरि काठमाडौँ महानगरपालिका वरिपरि फुटपाथ व्यवसायीहरूलाई धरपकड गरियो। धेरैजनाहरू चाहिँ फुटपाथ व्यवसाय छोडेर सक्नेले सटर लिएर व्यवसाय सुरु गरे, नसक्नेले कता काठमाडौँ महानगरपालिकातिर काम गरे, के के गरे भन्ने पनि आयो, त्यसको आधिकारिकता त थाहा छैन।
विस्थापित भए।
नसक्नेहरू गाउँतिर विस्थापित पनि भएन। अहिले तपाईँको यसो बेलुकाखेरि जानुहोस्, तपाईँको सबै इन्डियनहरू चाहिँ के भन्छ ठेला बोकेर हिँडिरहेको हुन्छन् काठमाडौँ महानगरपालिकाकै 35वटा वडाभित्रै है, फेरि बाहिर कुरा गर्दिनँ।
त्यसो भेटिन्छ भेटिन्छ,
अनि नेपालीहरू चाहिँ अहिले ठेला बोकेर हिँडिरहेको छैन, नेपालीहरू चाहिँ तपाईँको अधिकांश विस्थापित भएका छन् कि।
गरेकै हो नि त्यो, गराएकै हो।
अनि यो त डरलाग्दो कुरा भएन। अनि त्यति मात्रै होइन रहेछ है, जस्तो पहिला पहिला हामीलाई के भन्थ्यो भने इन्डियनहरूले चाहिँ नेपालमा व्यवसाय दर्ता गर्न नपाउने भएर चाहिँ नेपालीहरूको नाममा खोले भन्थे।
अहिले काठमाडौँ महानगरपालिकामा डाइरेक्टली दर्ता गरेर इन्डियन नागरिकताको आधारमा पनि व्यवसाय दर्ता गर्न पाइने रहेछ। यो भनेको नेपालीहरूलाई चाहिँ विस्थापित गर्ने नै रणनीति हो कि के हो सर, मैले बुझिनँ कि। जस्तो तपाईँ जानुहोस् काठमाडौँ महानगरपालिकाभन्दा बाहिर जानुहोस्, टोकरी र त्यो के उसमा ठेलामा अधिकांश इन्डियनहरू नै छन्, कतिपय राम्रोसँग नेपाली नै बोल्दैनन् होइन।
त्यही भएर त
यहाँ अहिले तपाईँको काठमाडौँ महानगरपालिकाभित्र बेलुका बेलुका ठेला बोकेर हिँड्ने, साइकल बोकेर हिँड्ने अधिकांश इन्डियनहरू छन्, नेपालीहरू चाहिँ छैनन्। फेरि नेपाली चाहिँ अनि त्यही
ओबी आउट अभियान,
भनेको
ओरिजिनल ब्लड उडाइदिए,
ओरिजिनल ब्लड उडाए,
उडाइदियो ओबी होइन।
यो ठिक हो त? प्रश्न गर्नु पर्दैन यसमा?
प्रश्न कति गर्ने कति गर्ने, अब छोरा भिसा लाग्दा आफै खुसी हुने पर, अनि के गर्नु,
के भन्नु अब योभन्दा
अनि कति भन्नु, अब व्याख्या गरेर गाली गरेर गर्नु चाहिँ के, राख्या भए बर्बाद हुन्थ्यो फेरि।
फेरि अर्काको छोराको भिजा नलाग्दा चाहिँ फेरि आएर के काट्नुभयो तपाईँले नै?
होइन, मेरै छोराकै हो, छोराहरू मेरै, मैले त्यो टाढाको होइन, मलाई अति भइसके पछाडि गए त छोराहरू।
बुझेँ मैले।
मैले धेरै एउटा मात्रै होइन नि, 7-7वटा छोराहरूले मा सबै कुदेर गए पछाडि एउटा कान्छोको नाइ भन्न मिलेन।
ए साँच्चै?
लास्टमा एउटा छ, अब अरूले विदेशबाट पैसा हाल्दै ल बाबु बिरामी भयो भने पछाडि एटिएममा गएर पैसा झिक्दिने मान्छे नि भएन के। पहिला पहिला त खुसी लाग्यो हो नि त, ऋण काटी काटी जग्गा बेची बेची पठाएको नि त। लास्टमा त्यो छोरो जोगिँदाखेरि होइन, किनभने हामीलाई कसैलाई पनि त्यो भिसा लाग्दै हुन्थ्यो भने जस्तो फिलिङ भएन क्या। अब उसलाई नगर भन्नु भएन, तँ चाहिँ यहाँ बस भन्नु भएन, अरू जम्मै विदेश भयो नि डलरको पूर्ति गर्ने, जाने बित्तिकै कार किन्ने, हेर्नुहोस् कारमा चढेर फोटो हाल्ने होइन, अनि उसले तिनीहरूसँग पैसा माग्न पर्ने। त्यो भए पछाडि तँ पनि ट्राई गर बाबु भन्यो, ट्राई त गर्यो उसले, उसको भिसा लाग्दैन हो, नलाग्दाखेरि त कम्तीमा काखा छोरो भयो नि, त्यो पीडा बोले हो नि त, मैले पीडाको के काटे हो नि त होइन, उसलाई कहाँबाट थेर्न सकिन्छ? अब ब्याजलाई सिद्ध्याउनु लाग्यो फेरि, अब ट्राई हानिहाल्छ होला होइन।
त्यो अस्ति एकजनालाई भेट भयो क्या, मैले हेमन्त सरसँग कुरा पनि गरेँ, फ्याट्ट एक ठाउँमा भेट भयो होइन। अनि उहाँको छोरा पनि केही कुराको प्रिपरेसनको लागि त्यहाँ पढ्दै रहेछ, सरकारी कर्मचारी हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने छोरा विदेश नगइदिए हुन्थ्यो भनेको सर, के गरी मनाउने होला, एउटै छोरो हो, नगइदिए हुन्थ्यो भनेर कस्तो दुःख मनाउ गर्नुभयो कि। त्यो पछाडि चाहिँ मैले त्यति बेला आजभन्दा 20 वर्ष अगाडि मेरो आमाको त्यो रोदन सम्झिरहेको थिएँ कि, मैले उहाँसँग कुराकानी पनि गरेँ 20 के 22 वर्ष अगाडि नै। अब अहिले हामीले ठ्याक्कै त्यो कुरा गऱ्यौँ क्या, मान्छेहरूलाई कतिजनालाई होला क्या है छोरा नगइदिए हुन्थ्यो, आफूसँगै बस्थ्यो हुन्थ्यो भने, तर के गर्ने देशमा यस्तो छ।
म तपाईँलाई एउटा कुरा गर्छु होइन, मेलबोर्नमा छ, अस्ति मेरो छोरी पोहोरको साल आएर जाने बेलामा होइन, यहाँबाट सङ्गीताको उसमा आएको बेलामा अलिकति सामान लगिदिनु पऱ्यो भनेर आयो। अनि छोरी आएको हो बदराज भनेर सोध्यो, हो ए अब त्यो छोरीको लगेज कतिको छ हौ टाइट, अलिकति सामान लिएर जानु पर्ने, मेलबोर्न नै होइन तिम्रो छोरै भन्नु हो, किनभने छोरीलाई अलिकति सामान पठाउनु पर्ने थियो, अलिकति ऊ त्यो छोरीलाई पठाइदियो है भन्नु भने होइन। कसले थाहा छ तपाईँलाई थाहा छ?
कसले?
प्रवीण आइल स्टोरको प्रवीण दाइले,
ए उहाँ माथि।
गठार 7वटा पेट्रोल पम्प छ यहाँ, 50,000 र 1 लाख रुपियाँ कर्मचारी राख्ने मान्छे 20जना 25जना कर्मचारी पालेर बसेका छन् उनले तलब खुवाएर होइन। काठमाडौँमा घर त्यत्तिकै छन्, गठारको त्यो हिमालयन बैङ्क बसेको घर, ओल्डिङको कार्यालय भएको माथि छैटौँ तला उनी बसेका छन्। घर कति छ थाहा छ तपाईँलाई? जगमा मात्रै डिपिसी गर्दा दिन मैले जम्मा 2000 ब्याग सिमेन्ट झारिदिएको, 2000 ब्याग डिपिसीलाई, ब्याग डिपिसीलाई।
2000 ब्याग।
अब सामान्य व्यक्तिका 2000 ब्यागमा तपाईँको 3 तले 3.5 तले घर बन्छ मान्छेको, जगमा हाल्न मात्रै गर्ने। अब यस्ता घरहरू उनका 8-10वटा यहाँ छन्। किन गए, किन गए भन्नु न,
तर एउटा कुरा चाहिँ के भने, जस्तो एउटा कुरा चाहिँ के भने सबै मान्छे आर्थिक अर्थोपार्जनको लागि मात्रै विदेशीका पनि छैनन् क्या, किनभने यो देशमा भविष्य नै देख्दैनन् कि मान्छेले, किन भविष्य देख्न सक्दैन क्या।
होइन के गर्ने कसो गर्ने सब मतलबै भएन। तपाईँ कम्फर्टेबल लाइफ र फ्री अफ ऊ त्यो देखेन क्या।
अब
जस्तो मेरो अहिले पनि जेठो के भन्छ भन्दाखेरि अब हिजो उ गरे आज 15 महिना 15-16 महिनाको भयो मेरो नाति होइन, भयो होइन, गएको छैन।
त्यो 15-16 महिनाको अनि जानुभएको छ नि तेल भिसामा,
होइन। अब आउँछ, मलाई पहिल्यै त्यो तेल भिसा नआउँदाखेरि पनि आउनु घुम्नु भन्नुलाई मलाई अब छोराछोरीको उनीहरूले कराएरै बसेका छन्।
तेल भिसा आउँछ नि त आजकल होइन?
अब ठुलो कोठा लिँदा पनि त्यत्रो पैसा तिर्ने गरी किन लिस् बाबु भने, अब तिमीहरू आउनु परेन, तिमीहरू आएको बेला चाहिँ कहाँ लिएर गरेर राख्ने नि भनेर घरको फ्ल्याट लिन गएको थियो छोरोले। अहिले के भन्छ भने नि, हिजो पनि मसँग गफ गर्दै थियो होइन, यो बाउ यो 18 वर्ष पुगे पछाडि यसलाई छोडिदिने हो, म त घरै आएर बस्छु भन्छ। अब 18 वर्ष पछाडि त्यसले थाहा पाउँछ कि बाउ र आमालाई उपचार गरे पैसा कति लाग्यो भन्ने कुरो, उहाँ फ्रीमा पाइन्छ, त्यो आउँदैन।
उहाँ फ्रीमा पाइन्छ।
अहिलेसम्म त घर आउँछु भन्दैछ। अब यो देशमा शिक्षा र स्वास्थ्यलाई फ्री अफ कस्ट गराइदिने भनेदेखि मेरा छोरा नाति यहाँ हुन्छन्। हेर्नुहोस्, यही हालतमा राज्य बस्यो भने अब मलाई उपचार गर्नलाई अथवा मेरा श्रीमतीलाई उपचार गर्ने बेलामा लागेको खर्च उहाँबाट उसले डलर हाल्दै लिएर गयो भनेदेखि यत्रो पैसा तिर्नु पर्यो, त्यो देशमा फ्रीमा हुन्छ। अब 18 वर्ष पछाडि मेरो छोरो कसरी फर्किन्छ भन्नुहोस् मलाई?
होइन, अब सबै उमेरै त्यहाँ बिताइसकेपछि अब यहाँ फर्किने कसरी, के आधारले फर्किने बिचरा।
होइन, त्यो हुन्छ नि।
फेरि कतिपय मान्छेहरू चाहिँ के हुन्छन्, विदेशमा कानुनमा चल्ने हुन्छन् होइन, लपन छपन गर्न नजान्ने हुन्छन्। जस्तो मेरो भाइ उहाँ बसेर व्यवसाय गरिरहेछ, कानुनमा चलेर उ गरेर गरिरहेछ, ऊ यहाँ आयो भने लाटो भन्छ, सक्दैनन् क्या उनीहरू, यहाँको सिस्टमसँग चल्नै सक्दैनन् क्या।
अस्ति सुन्नु न, अब मेरो छोरी ठ्याक्कै 18 वर्ष पुगेको दिन, असार 2 गते 18 वर्ष पुगेको थिएँ। 18 असारको 24 गते 22 दिनका दिन, 18 वर्ष 22 दिनका दिन मेलबोर्नमा एयरपोर्टमा थिए मेरा छोरी।
18 वर्षको उमेरै उडे।
2 गते 18 वर्ष पुगे, बर्थडेको दिन सिओई भन्ने आयो। त्यस पछाडि गएर भोलिपल्ट लिएर गएर मैले पैसा दिएँ होइन। ठ्याक्कै त्यो पैसा दिए पछाडि बायोमेट्रिक्सको टाइम लिएँ, टाइम एक हप्ता लाग्यो। मैले 13 गते बायोमेट्रिक्स गरेँ, 15 गते भिसा आयो, 15 गते भिसा आयो मेरो छोरीको जाने बेला होइन। तिनटैको त्यस्तै भएको छ मेरो छोराछोरी जम्मै। त्यो जेठोले सबै के के गर, त्यसैलाई मैले मोटरसाइकल दिएर आफू आफ्नो काममा बसेको थिएँ। बेलुका आएर खबर गर्थ्यो, खातामा पैसा राखिदिएको थिएँ मैले जेठो जाँदाखेरि। ल बा मेरो भिसा आयो भने, भिसा आएर अड्केछ केही समय चाहिँ आएन उसलाई, तर भिसा त मेरो एक हप्ता अगाडि नै आएको रहेछ, मलाई खबर चाहिँ नआएको भनेर भन्दै थियो होइन। त्यो फुल स्कलरसिपै गएको मेरो जेठो। अनि त्यसपछि गएर छोरी जाँदा दिन छोरीको 15 गते भिसा आइहाल्यो हेर्नुहोस्। अनि 23 गते त अनि दा चाहिँ उहीँ बसिरहेको थियो, टिकट उसले हेर्न थाल्यो, सस्तो टिकट 24 23 गतेको रहेछ, ल ल ल ल ल मैले टिकट काटिदिएँ है भनौँ, काटिहाल्यो होइन। उहीँ फिनल्यान्डबाटै टिकट काट्यो। अनि उसले टिकट काटिसके पछाडि बहिनीको टिकट भयो नि त, टिकट काटे पछाडि त उठ्नु पऱ्यो होइन। अनि सामान किनमेल गर्नु भनेर यताउति लाग्यो। छोरी त 23 गते उडिहाली, 24 गते त बिहान त उता पुगिहाली त हेर्नुहोस् है, 24 गते उता पुगेको थिएँ मेरो छोरी, ठ्याक्कै 18 वर्ष 22 दिनका दिन अस्ट्रेलिया पुगेकी। कान्छो छोरोको फिनल्यान्ड सरकारले त्यहाँबाट टाइम दिएको थियो नि, टाइम दिएको थियो दसैँभन्दा पछाडिलाई, दसैँपछि चाहिँ अन्तर्वार्ताको लागि उसले टाइम दिएको थियो कान्छोलाई होइन। त्यहाँ को को नआउने भएछन् होइन, त्यो उसको दिन, त्यो तृतीया चौथीको दिन म घर जाने भनेर गाउँतिर जाने भनेर लागेको थिएँ हेर्नुहोस् होइन। त्यहाँ त्यसको अलिअलि काम बाँकी थियो र अगाडि नै जाने भने हामी चाहिँ बुढी चाहिँ घटस्थापनाको लागि गइसक्यो एक भने त्यो घरमा गइसक्यो। अनि त्यस पछाडि गएर हामी यतै थियौँ, फेरि फर्केर आएर घटस्थापना गरेर आमा घरमा बस्नुभयो, जमरा पूजा गर्नलाई हामी यहाँ काम थियो र आयौँ, काठमाडौँ थियौँ। काठमाडौँ भए पछाडि कान्छोलाई के भन्ने फोन आयो हेर्नुहोस् एमएससीबाट, तपाईँ भोलि इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ भनिदियो उसले होइन। इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ भनिदियो कि उसले, सक्छु भनिदियो होइन। अब किन नसक्नु नि, अब दसैँभन्दा पछाडि दिए, अहिले आयो त के फरक पऱ्यो त भन्यो, दियो। पञ्चमीको दिन, दसैँको पञ्चमीको दिन उसले इन्टरभ्यू दिएर आयो होइन। षष्ठी फुलपातीको दिनदेखि त बिदा होइन। अनि षष्ठीको दिन शनिबार परेको थियो फेरि होइन, फुलपाती त्यस्तै गरेर त्यो बिदाको दिन परेको थियो। पञ्चमीको दिन लास्ट दिन उसले अन्तर्वार्ता दियो। हामी घर गयौँ नि, द्वादशी भयो होइन। त्रयोदशीका दिन हामी काठमाडौँ आयौँ। हामीले त्यो साल उता के अरे पाथिभरा जाने प्रोग्राम राखेका थियौँ दसैँ र तिहारको बिचमा, किनभने बिजनेसमा त्यतिखेर काम हुँदैन कि, सामानहरू नै आउँदैन थियो, यताउति हुँदैन थियो। हामीलाई त्यो बेला चाहिँ दसैँ र तिहारको बिच जहिले पनि घुम्न हिँड्ने हामी होइन। सबै मान्छे नआएको, छड आए पछाडि मात्रै हाम्रो बिजनेसमा अलिकति स्वरूप लिन्थ्यो, नत्र खास त्यति फरक पर्दैन थियो।
होइन। अनि यहाँ हेर्ने मान्छे भए पछाडि काम गर्ने केटाहरूलाई हाम्रो काम भ्याइहाल्थे। हामीले 3-4वटा परिवारसहित हामी घुम्न जाने कार्यक्रममा थियौँ पाथिभरा त्यो होइन। हामी पाथिभरा जाने भनेर हामी त्रयोदशीको दिन यहाँ आयौँ होइन। चतुर्दशी बिहान जान पर्ने, हामी यहाँ काठमाडौँ आयो, काठमाडौँ आउने बित्तिकै फोन आयो, फोन आउँदाखेरि होइन हजुरको भिसा आयो, तपाईँको भिसा आइसकेको छ, धन्यवाद भनेर भनिहाल्यो।
ए।
अनि त्यसपछि अब उसलाई चाहिँ भिसा आयो दसैँ पछाडिको चतुर्दशी आयो होइन। अब त्यो चतुर्दशी भने 15 दिन भयो नि पूर्णिया। अनि त्यसको टिका पर्सिपल्टको टिकट त्यतिखेर अब टिकाको पर्सिपल्ट काटोदा चाहिँले लगिगयो, सकियो। त्यो चाहिँ 19 वर्षमा गएको, हेर्नुहोस् है, 1 वर्ष पछाडि गएको होइन कान्छो चाहिँ 19 वर्षमा, किनभने उसको चाहिँ 1 वर्ष लाग्यो, 18मा जान्थ्यो त्यो नि, त्यसले 19मा लगाए चाहिँ कोभिडले प्लेन बन्द गरिदियो।
म पनि 19 नलाइकन गएको हो।
मेरो छोरी 19 न त्यो 2019मा गएकी छोरी होइन। अनि छोरो चाहिँ तपाईँको 20 गयो
ए, छोरी पठाएपछि बोल्न थाल्नुभयो तपाईँ?
2021मा होइन।
हो त, तपाईँलाई भेटेको हामीले 19 पछाडि नै त हो नि। 19मा त्यहाँ मैले त्यहाँ हाम्रो अफिस थियो,
अनि म बोल्न थालेँ त 74-75देखि नै हो, तपाईँसँग धेरै पछाडि हो नि त, 1-1.5 वर्ष 19 पछाडि हो,
मसँग भेट भएको त्यही 19 पछि नै हो, 19 पछि नै हो
त्यस पछाडि हो होइन। होइन 19मा पनि तपाईँले उ गर्दाखेरि मेरो छोरी जानुभन्दा अगाडि नै तपाईँसँग मैले बोल्न थालिसकेको थियो।
मसँग हो। ए
अनि मेरो त अब बोल्न थालेर 500 हजारको नोट हटाऊ भनेर बोलेको चाहिँ ओटिभीमा। अब मलाई त कहिलेकाहीँ कसैले लिने त हो नि, हप्ता 2 हप्तामा लिने थियो त्यो बेला। अनि त्यस पछाडि गएर मैले कोभिडमै त्यो 500 हजारको नोटमा र 24 घन्टे योजना भने पछाडि मात्रै मलाई त अनि युट्युबरहरूले ताने त हो नि। मेरो 500 हजारको नोट हटाऊ अभियान एउटा, अर्को कोभिडको 240 घन्टामा कोभिड मुक्त देश बनाउने भनेर गफ दिएर हिँडेको थिएँ नि त मैले नि।
ए अँ, कोभिड मुक्त देश बनाउने
राज्यले गरे देखेर मैले सिधै भनेकै थिएँ हो नि, त्यो तपाईँको राम्रैसँग त्यो कन्सेप्ट ओलीलाई सुद्धा मन परेको थियो मेरो कन्सेप्ट हो नि।
हो र?
त्यो त मैले गोकुललाई टेलिफोन गरेर भनेको, उहाँ राखे पछाडि कस्तो राम्रो प्रस्ताव लिएर आएको भनेर भनेको थियो होइन।
ए
तर मेरो कार्यान्वयन चाहिँ भएन, तर मलाई चाहिँ सबैले यस्तो राम्रो प्रस्ताव लिएर आइस् होइन, यो त ओलीलाई भन्नुपर्ने भने चिया बजारमा।
अँ
अनि मैले ओलीलाई भन्नु कत्रो कुरो हो र, छोरो चाहिँ मलाई फोन गर्छु छोरालाई भन्न लाउँछु नि त भने ल ल भने टक्कर राखेँ, मोबाइलबाट फोन गरेँ, गोकुलले फोन उठाए पछाडि बास्कोटाले ए गोकुलजी यति गरौँ त ल ल यो गर्नु पऱ्यो भनेर भने मैले। आहा कस्तो राम्रो गर्नुभयो तपाईँले, ठ्याक्कै टाइममै दिनुभयो भनेर भने। अनि त्यो बेलासम्म मलाई गोकुलसँग म फरक दल नि त, मलाई गोकुल त्यति मनपर्ने मान्छे होइन होइन, तर हामी त अब एउटै पालिकै एउटै हो नि त, गाउँसँगैकै हो नि त। फोन गरेँ यो यो कुरो छ भनेर भने, ठ्याक्कै कस्तो बेला सम्झाउनु भयो बोधराजी तपाईँले, म अहिले बालुवाटारै जाँदैछु भनेर भन्यो उसले होइन। म घर राख्छु, भानुभक्तलाई नि भन्छु र यतापट्टि उषा पनि कुरा राख्छु भनेर भन्यो। स्वास्थ्य मन्त्री त भानुभक्त त हो नि, ओम्नी ढकाल होइन, ओम्नी ढकाल मैले भनिहाल्छु नि।
त्यो फटाएको त नामै नलिउँ। त्यो मेरो भाइहरूले पैसै पाएनन् फोकट्या, त्यत्रो के भन्छ रङ्गशालामा गरेको कामको पैसा, त्यही भएर हार्यो पनि चुनाव।
अनि सुन्नुहोस् है, अब सुन्नुहोस् है, त्यसो भने पछाडि मलाई त्यो दिन बेलुका गोकुल बास्कोटाले ओलीलाई यो कुरो राखिसके पछाडि त्यहीँबाट फोन गरेर बालुवाटारबाटै फोन गरेर मलाई उसले कल ब्याक गर्नु पर्दैन थियो नि, मेरो त छाती यत्रो भइसकेको थियो, किनभने गोकुलले फोन उठाएर म अहिले ओलीलाई कुरो राखिहाल्छु, प्रधानमन्त्रीसँग अहिले राख्छु कुरो, म बडा राम्रो कुरो सल्लाह दिनुभयो बोधराजी तपाईँले, यस्तो त अब मलाई नि याद हुने कुरो भएन है, त्यही भएर साथीभाइको सहयोग चाहिन्छ भनेर भन्यो उसले होइन। त्यसो भने पछाडि त्यहाँ बसेका सबैलाई ह्यान्डस्प्रीमा सुनाएको के, वा ल ठाडै रहेछ है तेरो नि पहुँच रहेछ भनेर भन्न थाले मान्छेले, गफ गरे, गफ दिने मात्रै होइन रहेछ यार, मान्छे त अलिकति भएकै रहेछ भन्न थाले उनीहरूले। मेरो त छाती त्यतिखेरै फुली थियो। त्यस पछाडि साँझ मलाई बालुवाटारबाट फोन गरेपछि चाहिँ होइन, र गोकुलसँग त्यतिखेर मेरो आधी घन्टा जति गफ भयो। त्यसपछि त्यो दिनदेखि अनिखेर मैले गोकुललाई गाली चाहिँ गर्ने, तर के भन्थेँ थाहा छ, त्यो अपराधीको पेटा पाप छैन भन्थेँ क्या।
फोन।
अपराधी भने गाली गर्ने, तर मान्छेको पेटा पाप छैन, अहिले पनि छैन नि त्यो मान्छेको। तपाईँ जतिसुकै गाली गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ अहिले पनि म गोकुलले गएर मेरो लागि के उसले गरिदिँदा के हुन्छ भने नाइ भन्दैन नि होइन। अहिले त अब गोविन्दनाथ पछाडिको दोस्रो काभ्रेको नेता भनेर ल्याएको छु मैले हाम्रो हेब्नी बास्कोटालाई होइन। खुब गाली गर्छस् तर प्रशंसा नि गर्छस् भने मलाई नियत राम्रो भएको प्रशंसा गर्छु। मैले रविलाई गाली गरेको छु नि होइन, ऊ पनि गाउँले हो, किनभने अस्ति ढ्याप ढ्याप किन हिर्काएको हो भीष्मराजले भन्दा सही दिनु सक्नु पऱ्यो क्या, नेतृत्वले सुहाउन सक्नु पऱ्यो।
त्यही त।
कार्यकर्ता त भ्याटभ्याटै भइहाल्छ नि, देखिहाल्यो नि होइन।
साँच्चै यो के भन्छ इलामको यता चियाहरू होइन, कतिवटा चिया उद्योगहरू बन्द भयो अरे होइन, यो विषयमा चाहिँ सरकारले किन ध्यान दिएको छैन भन्ने कुरा आइरहेछ। निष्कल राई पनि बिहान उफ्रिरहेको थिए, प्रधानमन्त्रीज्यू चिया खान चाहिँ जान सक्ने, तर चिया उद्योगको बारेमा चाहिँ उहाँले केही एक्सन लिनु भएन, भारतसँग पहल गर्नु भएन भन्दै हुनुहुन्थ्यो।
भारत सरकारसँगको पहल कदमी नभएको हो। चियाका उद्योगहरू जहिले पनि भारतले यो बेला यस्तो सिजनको बेलाको चियामा अलिकति यस्ता क्वारेन्टाइनको नामबाट अहिले पनि रोकिया भनेको छैन कि।
भारतले यो
उसले के गरेको छ भने क्वारेन्टाइनको टेस्टको लागि उसैले लिएर जान्छ होइन, रिपोर्टै दिँदैन कि, रिपोर्ट नभइकन भित्र छिर्दैन।
ए
अहिलेसम्मको समस्या त्यो 15-20 दिनसम्म लाग्छ अरे, कहिलेकाहीँ पास भएन भने फेरि अर्को लिएर गएर उनीहरूलाई अर्को 15 दिन भन्छ, 45 दिन जाने भयो भनेर चिया उद्योगीहरूले चाहिँ 45 दिनमा त अब 45 दिनसम्म त यहाँ चिया नगए पछाडि त उनीहरूको आफ्नो खपत भयो नि त।
हामी कहाँ चाहिँ हामी कहाँ
अनि रोकेको होइन, आफ्नो बढी भएको हुनाले पहिला आफ्नो बेच्ने। भारत त जहिले पनि नेसनल इन्ट्रेस्ट हो नि त, हाम्रो पो पर्सनल इन्ट्रेस्ट हो त।
चियामा हामी सेल्फ सफिसियन्ट छौँ त
हामीलाई त ज्यादा हुन्छ नि, हाम्रो त अन्तर्राष्ट्रिय बजारमा त्यत्रो धेरै मात्रामा जान्छ नि चिया त।
के अरे? अनि त्यो के भन्छ उनीहरूले यहीँ आएर स्याम्पल लिएर गएर टेस्ट गरेर अनि पछि मात्रै रिपोर्ट दिँदो रहेछ।
रिपोर्ट दिने पहिला रिपोर्ट तपाईँको 2-3 दिनमै चाँडो आउँथ्यो रे, अनि कन्टिन्यू जान्थ्यो।
अनि हाम्रो अनि तरकारी आएन भने त, अनि एक दिन तरकारी आएन भने त हामी त भोकै मर्छौँ नि,
हाम्रो त मर्ने त्यो समस्या त छ त। हामी कहाँ त के हो, जम्मै बन्दा रोप्ने भने पछाडि गाउँभरि जम्मै बन्दा, गोलबेडा बेला गोलबेडै गोलबेडा, काउलीको बेला काउली नै काउली। हाम्रो त एउटा चिजको भाउ बढेर त्यसको भाउ आउने मात्रै हो, अरू चिज त खान नपाउने, ग्राहक मरिहाल्छ। हाम्रो नेपालीको त बानी खराब छ नि त। किसान पनि के भन्छन्, यत्र आँखा लाएर ए किसान नहेर्ने भन्छन्, दुध पोख्छन्, बाटा खनाउँछन्, 5 रुपियाँ किलो आँखा दिन, 200 रुपियाँ किलो पुग्याइदिन, लुसु लुसु बेचेर पैसा लिएर जान्छन्।
होइन? अनि त्यो विषादी परीक्षण चाहिँ गर्नु पर्दैन र तिनीहरूको?
जम्मा 5 जनाले पाउने हो त्यो गर्छन्। होइन, उनीहरूको पनि गर्छ विषादी परीक्षण, नेपालमा गर्न थाले पछाडि मात्रै हो, पहिला पनि गरेर लिएर आउने हो। तर उताको चाहिँ के हुन्थ्यो भने नि, पैसा दिने बित्तिकै रिपोर्ट आइसक्थ्यो,
साँच्चै एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो क्या, यो प्रत्येक वर्ष बजेट भाषणमा चुरोटको पैसा बढ्छ, रक्सीको पैसा बढ्छ, दुधको पैसा चाहिँ किन बढ्दैन?
पैसा दिने। यस्तो छ नि त। अब तपाईँलाई पहिला बिचा भन्थ्यो नि त मान्छेले, के भयो अरे भनेदेखि नि सुन्नु सुन्नु
होइन सुन्नु, मकैको पैसा बढ्छ, ढुटोको पैसा बढ्छ, पिठोको पैसा बढ्छ, होइन, परालको पैसा बढ्छ, अनि त्यो दुधको पैसा चाहिँ कहिले पनि बढ्दैन किन?
त्यो बढ्दैन पढ्न। म अब तपाईँलाई अब जोकै भन्ने एउटा राम्रै जोक छ होइन। के भयो अरे भनेदेखि नि, शिवजी एक दिन सामान्य किसान भएर मान्छेको व्यवहार कस्तो छ भनेर लिएर गयो अरे, घुम्दै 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 हिँडेको थियो अरे होइन। अनि त्यसपछि गएर एकजना मान्छेले क्यानमा दुध बोकेर आएको थियो अरे। अनि दुध बोक्दै आए पछाडि दुध मागेर मलाई एकदम दुध खान मन लाग्यो, मलाई दुध देऊ न, एक गिलास जति दुध देऊ न भनेर भने अरे के किसानलाई। कम दुःख गरेछु मैले, कहाँ दिन्छु म कहाँ दिन्छु तपाईँलाई दुध, दुध माग्नु लाज हुँदैन, मागेर खाने माग्नेलाई कहाँ दुध हुन्छ भनेर किसानले थर्काएछ। अनि त्यस पछाडि सर गएको दुध दिएनन्। अनि पर गएर एउटा अलिकति आराम, अलि थाके जस्तो फिलिङ भएर भित्र छिर्याए, भट्टी पसलमा छिर्याएर रहेछन् रे। एकजना मान्छे दारू खाँदै रहेछ अरे होइन, दारू खाँदै रहेछ अरे। अनि मलाई पनि दिने हो एक गिलास भने, वाह कम्पनी बस्नुहोस् बस्नु बस्नुहोस् भनेर एकदम स्वार्थ गरेर थपौँ थपौँ भनिकन खुवाए अरे। अनि त्यस पछाडि शिवजीले लास्टमा के भनेर भने नि, हेर दारू तँलाई पैसा लिएर तेरै घरमा आएर किनुन् होइन, तैँले चाहिँ सामान दुध दिएर पनि पैसा बेला नपाएस् भनेर सराप दिएको थियो अरे शिवजीले।
शिवजीको सराप लागेको छ।
अब शिवजीलाई प्रसाद दिएन, एक गिलास दुध दिए भए उसको पनि दुध घरैमा गएर किन्थे। अहिले बेचेको 95 दिनमा नि पैसा पुग्दैन किसानको। अरू रक्सीवालाको बेलुका गोजीमा आउने बित्तिकै छिरिहाल्छ, उही गएर बुझाइहाल्छ। रक्सीलाई त्यसरी शिवजीले उपहार दिएको थियो भने यो अवस्था देखेर भने हो, ऊ बेचेर माइती घरमा नला पैसा लिन आउनु पर्ने, चिनी हामीले उधार खान नपाउने, तरकारी हामी रेगुलर बरु साथीभाइसँग सापट लिएर जान्छौँ, हाम्रो नगदे बाली, चिया हाम्रो नगदे बाली, किसानको जम्मै क्रेडिट।
साँच्चै सुन्नु, अघि ठिक छ, अब यो किसानको बारेमा पनि धेरै बोल्नु छैन, फेरि आनन्द छ, सबैलाई पुगेकै छ कि, सबलाई पुगोस्, खान पुगोस्, दिन पुगोस् होइन। अघि मैले भारतीयहरूको कुरा गरेको थिएँ नि, अब मान्छेहरूलाई अतिरञ्जित गरे जस्तो पनि लाग्छ होला। बिहारमा योजना बनाएर चितवनबाट बालकको अपहरण, काठमाडौँबाट 5 भारतीय पक्राउ। त्यो बालकले चाहिँ के गर्यो, 16 वर्षको बालकलाई अपहरण गरिरहेछ। त्यो बालकले चाहिँ अनि होटलमा लगेर बन्धक बनाएको रहेछ।
अनि एउटा चिटमा म फलानु गुप्ता फलानु यो भनेर लेखेर अनि बुवाको फोन नम्बर दिएर चौरमा बाहिर फाल्दै रहेछ। त्यो देखेर कुनै युवकले फोन गरिदिएपछि प्रहरीलाई अनि उनको चाहिँ उद्धार भएको रहेछ क्या होइन। हेर्नुहोस् त कस्ता कस्ता मान्छेहरू यहाँ छन् होइन।
अब खुल्ला सीमाबाट
यहाँ कति भारतीय सुन्नु न, जस्तो अब अहिले यहाँ भारतीय पर्यटक आयो भने रमाइरहेछन् क्या मान्छे। म त के भन्छु भने मैले अस्ति पनि भनेको थिएँ, कति भारतीयहरू आए, कति भारतीयहरू स्थायी रूपमा बसोबास गरिरहेका छन्, कति भारतीयहरू व्यवसाय गरेर बसिरहेका छन्, कति भारतीयहरू चाहिँ यहाँ तपाईँको काम रोजगारी मजदुरी गरेर बसिरहेका छन्। त्यसको चाहिँ हामीले डाटा ल हामी उनीहरूलाई नखेतौँ, हामी उनीहरूलाई पठाउनुपर्छ भन्दैनौँ, तर डाटा त सरकारसँग हुनुपर्छ नि त। अन्त नागरिकै डाटा
कस्ता कुरा गर्नुहुन्छ तपाईँ? अध्यागमनबाट पासपोर्ट लिएर निक्लिया मान्छे त थाहा नपाएर अस्ति मध्यपूर्वमा वार पऱ्यो कसरी ल्याउने भने पछाडि नेपाली कति छन् भनेर भन्दाखेरि होइन 17 लाख आधिकारिक रूपमा छन्, अब अनाधिकृत रूपबाट नि बस्या हुनाले 25 लाख जति होलान् भनेर जवाब दियो सरकारले। अध्यागमनमा लिएर गएर तपाईँको पासपोर्ट भिडाएर लिएर जाने ठाउँमा सरकारसँग के को डाटा छ यिनीहरूसँग?
ल तपाईँ
सरकारमा बस्ने टाटा, जनता बढी बोल्ने लाटा, बढी बोल्ने लाटा है।
बढी
अब उही हाम्रो दिव्य दृष्टिले भने जस्तो मैले फिल्म हेरेँ भने थिएँ त हो नि, हिजो सदना भने नि दिव्य दृष्टिले जब 5000 रुपियाँ पैसा मेरो छोरीको निम्ति पढाउन दिँदा त्यो दुर्गमकोले 150 पाउँछ भनेर त्यति तिर्न के गाह्रो भयो भनिदियो उसले।
ठिकै छ।
दिव्य दृष्टिले त्यही सुन्यो त्यही बोलिदियो।
नै उनले त तपाईँको तलब भत्ता गर्दा लाख बेसीको कमाउँछन्, उनलाई त गाह्रो भएन नि त।
त्योभन्दा पनि उसलाई पनि त हिसाब पनि त थाहा पाउनु पऱ्यो नि, जनतालाई पो 150 उसको ए भन्ने भयो त। 45 लाख बोर्डिङमा पढ्छ 40 लाख मान्छे अहिले, 40 लाखले 5000 तिर्दा 150 रुपियाँ तिर्दा 60 करोड रुपियाँ पैसा महिनाको जान्छ। 12 महिना 7 अरब 20 करोड रुपियाँ पैसा हुन्छ त्यो 3%ले
कति कति रे 12 महिनामा 7
7 अरब 20 करोड हुन्छ।
सबै त्यो
त्यो जम्मै जनतालाई भार परे होइन, अर्को थप भाङ्रे कुरा गरेको छ, जब गरेको छ राज्यले गर्ला। मैले भने मेरो मोडालिटी हाल न, 13% भ्याट होइन 15% बढाऊ, 2% सञ्चय कोष राख, 2% शिक्षामा राख, 2% स्वास्थ्यमा राख। राजस्व खाताबाट सार्वजनिक खाताबाट शिक्षाको लागि बजेट छुटाउनु पर्दैन, स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, नर्सलाई 1 लाख तलब दिन पुग्छ। अनि त्यसपछि गएर बुढेसकाललाई पेन्सन दिनु पर्दैन सरकारले कर्मचारीलाई, उसले आफैले पाउने त्यो पेन्सन कोषको 2%ले पुग्छ। अहिले तलब 1 लाख पाउनु पुग्छ, 15% क्रस म्याच हुन्छ, चुहावट हुँदैन। अनि सिङ्गल एकाउन्ट बनाऊ, ऊ यसरी अपहरण गरेर पैसा लान पाउँदैन। कतिवटा कुरा भने 500 र 1000को नोट हटाऊ, जनतालाई सिकाऊ डिजिटल करेन्सीमा। अनि खाता टु खाता पैसा सर्ने भए पछाडि पक्रिन सजिलो हुन्छ। त्यस पछाडि मान्छेलाई लाभको चिज हातमा नपर्ने भए पछाडि अपराध गर्छ।
कहाँबाट पक्रिनु भने म ई सेवाबाट बोले भन्दै उहाँ फन्ड ट्रान्सफर गर्नु लगाएको त बल्ल उहाँ प्रहरीले कता समातेर अहिले गर्दै रहेछ।
अनि
अस्ति मेरो बाउलाई फोन गरेर के गरेछ भने म ई सेवाबाट गरेको यस्तो यस्तो गर्नुहोस् भनेछ, पैसा छैन, खाता चेट। धन्न अलिअलि हामी के भन्छ यसो बुझ्ने थियौँ र होइन, कसको खाता कहाँ कहाँ ट्रान्सफर भएछ त्यसलाई समातेर ल्याएर होइन कान समात्न लगाएपछि बल्ल पैसा सबै तिर्यो।
एउटा रमाइलो कुरो गरौँ। म बिजनेस पनि गर्ने ऊ पनि गर्न थालेको होइन, बिजनेस पनि गर्ने होइन, यताउति गर्ने होइन, समाजसेवा गरेँ मैले होइन, समाजसेवा नि होइन मैले होइन, इमान्दारलाई ठग्ने र बेइमानलाई पोस्ने काम गर्थेँ म होइन, सबैभन्दा राम्रो पेसा होइन, इमान्दारहरूसँग ठगेर बेइमानहरूलाई पोस्ने काम गर्थेँ मैले होइन।
समाजसेवा बिजनेस नभन्नु, समाजसेवा भन्नु न।
त्यो गर्ने बेलामा मेरो छोरोले घरमै, अब मेरो त जेठो गयो नि त, जेठो बाहिर गए पछाडि त मलाई घरैमा चाहियो त इन्टरनेट होइन, साँझ त 1 घन्टा 1.5 घन्टासम्म त अब जेठो पहिलो पटक पठाएको सानो छोरो होइन, त्यस पछाडि गएर के गर्ला कसो गर्ला, कम्तीमा आमासँग गफ गरोस् न भनेर अनि राखिदिएको। अब त्यो नेट सेट जम्मै चल्ने भयो नि त। इन्टरनेटमा एकजना जोन भन्नेले, जोन हेरे कि के भन्ने मान्छे रहेछ, उसले छोरोसँग कुरा गरेछ नेटमा के यताउति गरे पछाडि, नेटमा गफ गरे पछाडि तेरो बाउ के गर्छ भने मेरो बाउको हार्डवेयरको बिजनेस छ, अनिखेर अब घर जग्गा नि गरिन्थ्यो नि त्यतिखेर त, बनाले नि दिने यताउति गर्ने, जग्गा किन्ने बेच्ने गरिन्थ्यो नि, रियल इस्टेट भनेछ।
Real estate
हो वन्डरफुल भनेछ। यताउति गरे पछाडि तेरो ड्याडीलाई भेटा, म नेपालमा लगानी गर्छु भनेछ। के भन्छ, I have $3 million,
$3 million.
Million dollar. त्यतिखेर डलरको भाउ कति भनेदेखि त्यही 70 71 थियो। 70 भने पछाडि त 30 लाख डलर छ नि होइन, 30 मिलियन भनेको त 3 लाख कति हो, 3 लाख होइन, 10 मिलियनको 10 मिलियनको एक 30 मिलियन, 3 मिलियन भनेको 30 लाख होइन, 30 लाख डलर, 7 यहाँ 21 भने पछाडि 2 करोड 2.5 करोड जति आउने भयो।
खोइ खोजी हो, मलाई थाहा
अनि त्यसपछि गएर यति पैसा मसँग क्यास छ एभाइलेबल अहिले, र म 10 मिलियन डलर चाहिँ नेपालको रियल इस्टेटमा लगानी गर्छु भनौँ उसले। जग्गा खोज भन्छ। अब जग्गामा हिँड्या मान्छे छ नि त, ल हुन्छ।
अनि आमै त्यस्तो मान्छे भेट्यो भने त कम खुसी हुन्छ।
अनि त्यसो भने पछाडि तँलाई म 10% तैँले पाइस्, म 10% पहिल्यै दिन्छु तँलाई भन्छ बाबा। ल ठिक छ, अब 10% दिने भयो भनेदेखि त 30 मिलियन डलरको त आयो त 3 मिलियन डलर भने त 30 लाख डलर भने त 30 करोड त भयो त मेरो त। अब किन काम गर्नु पऱ्यो, छोराछोरी पढाउनेदेखि अराउनेसम्म जबै खर्च पुग्ने भयो त, है आउने भयो क्यारे भनेर गफसफ गरियो। पुरा विश्वास लागेको छैन, लागेको छैन। भोलिपल्ट पर्सिपल्ट भए पछाडि मसँग अहिले मैले 2 मिलियन डलर निकालेको छु, यो 2 मिलियन डलर चाहिँ मैले हालिदिएँ भनेर भनौँ होइन, पठाइदिन्छु म, तेरो आइडी कार्ड पठाइदिएँ एयरपोर्टमा, तँ रिसिभ गर भनौँ,
क्यासै पठाइदिने।
क्यास पठाइदिन्छु भनौँ होइन। यो चाहिँ मेरो, म अमेरिकन आर्मी हो, म अफगानिस्तानमा बसेर काम गरेको छु होइन, मैले यो पैसा अमेरिका लिएर गयो भने ऊ हुन्छ, म रियल इस्टेटमा नेपालमा काम गर्छु, अनि नेपालबाट कमाएको नाफा भनेर म लिएर जान्छु उता अमेरिका, मलाई त्यसलाई सहयोग गर्दै म तँलाई 10% दिन्छु भन्छ बाबा। हो कि क्या भने ड्रेस आर्मीकै छ। अनि त्यस पछाडि गएर ल आज चाहिँ मेरो मान्छे उड्यो, यो चाहिँ युकेबाट आउँछ है भनौँ उसले होइन, ठिक छ युकेबाट आयो नि, कहाँ जहाँबाट आयो नि भइहाल्यो नि। एयरपोर्टमा नयाँ कार्ड बनाएर भोलिपल्ट ल ठिक छ म आइडेन्टिटी कार्ड बनाएर दिन्छु भनेर अर्को आइडेन्टिटी कार्ड बनाइदिएर त्यो के प्रोपाइटर रियल इस्टेटको नाम राखेर फोटो ती टाँसिएको बनायो नि त, त्यो आइडेन्टिटी कार्ड बनाउँछ नि गला लाउने जस्तो, त्यस्तो बनाएर त्यो कार्ड पठाइदिएँ होइन, एयरपोर्टमा भेट्ने भनेर। ए मलाई दिनभरि निन्द्रा लागेन, पैसा कहाँ, अब नेपालमा राख्नु पाइँदैन डलर, हेर्नुहोस् अब यो डलर कसरी गर्ने, अनि साट्ने के, म न्यु रोडका के ठमेल गएँ, 4-5 जना छ, बेला बेला कहिलेकाहीँ पैसाहरू अब विदेश जाने आउने बेला पैसा साट्न गइन्थ्यो नि त, विदेशबाट आएका बेला पैसा साट्न गइन्थ्यो नि त, त्यही मान्छेहरू थियो नि त।
कहाँ राख्नु?
एयरपोर्टको तल गैरातिर पनि साथीभाइहरू थिए पढेरै, उनीहरू एक्सचेन्जकै काम गर्ने हुन् के, अनि मनी एक्सचेन्जकै काम गर्ने हुन्, ठमेलमा पनि मनी एक्सचेन्जकै काम गर्ने हुन्। अब डलर त आउने जाने त्यही हो, यिनीहरूले त राष्ट्र बैङ्क पठाइदिन्छन् अलिकति त, मिलाउनु त पाइयो नि त भनेर यस्तो हुने भयो भनेर सोध्दै गएँ। अनि मलाई बैङ्कका दुईजना म्यानेजर थिए, टेन्सन नलिई, 15-20 लाख डलर भनेको तँ टेन्सन नलिई, यहाँ डलर अभाव भएर कस्तो अप्ठ्यारो परिरहेछ, ब्यालेन्स हामी मिलाउँला, पैसा चाहिँ आओस् न भने। राति यता फर्किन्छु निन्द्रा लाग्दैन, उता फर्किन्छु निन्द्रा लाग्दैन, भएन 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 होइन। भोलिपल्ट फोन गर्यो, now I am India होइन, अनि यहाँ इन्डियन गभर्मेन्टले मलाई कस्टम ड्युटीमा समातो, अनि त्यो नन स्टिकर ऊ लगाउनु पर्छ, त्यसलाई पैसा चाहियो, खै त्यो अब त्यो चेक नगर्ने भन्ने स्टिकरको लागि पैसा मागो, प्लिज हेल्प मी होइन, मलाई उ गर, म अब हिन्दुस्तान आइसकेँ भन होइन, इन्डियाकै नम्बरबाट फोन गर होइन।
के लगाउनुपर्छ रे?
अनि त्यस पछाडि गएर मलाई तुरुन्तै 5 लाख रुपियाँ, त्यो कति भने त्यो 3 लाख आइसी हालिदियो भन्छ यसलाई। 3 लाख आइसी भने कति, 16 3 48 होइन, 4 लाख 80 हजार, 5 लाख चाहियो होइन। अब 5 लाख हालिदियो भनेर त्यो एसबिआई के के छ नि त, आइसिएफसिआई बैङ्कको होइन एकाउन्ट नम्बर र ऊ दिएर यसमा पैसा हालिदियो भन्छ यसलाई। अब 20 लाख डलर यही हो, जाने 5 लाख हो क्या, आउने 20 लाख होइन।
हाल्नुभयो,
हाल्छ म एसकेएम गरेर थाहा, थुतिया मान्छे थाहा भइसके पछाडि म हाल्छ
हाल्नुभयो होला, हाल्नुभयो होला।
हाले। कस्तो कुरो गरेँ, मेरो भाइले सुन्नुहोस्,
अनि 20 लाख डलर पाउने भएपछि हाल्दैन त अनि।
हाल्छ, म हाल्छ नि, म त्यो कहाँनिर परेको छ मलाई थाहा छैन। मेरो भाइ दुबईबाट आएको, त्यो के खानीको बाउ, के खानीको बाउ विदेश थियो नि त, मलेसियाबाट आए पछाडि जेठानले भनेछ होइन, अनि डलर लिएर आएर 3 डलर दिएर रहेछ, ओरिजिनल हो कि होइन चेक गर्नु भनेर होइन, त्यो डलर साट्नु पऱ्यो भने पछाडि डलर मार्केटमा त्यतिखेर तपाईँको 70-72 त्यस्तै थियो होइन, 50मा पाएको उसले 2 लाख डलर के 2000 डलर उसले लिने, उसले 1 लाख दिए उनी, अनि बजारमा त डलर त बिक्छ नि त 70मा, 20 दुना 40,000 कमाइ भएन। अब बैङ्कमा भएको पैसा झिकेर लिएर गएर बन्दै पुगेछ मेरो भाइ, होइन, सरक लिएर गएर अनि डलर लिएर आएर बिटो देखायो, पैसाले पहिला भनौँ डलर देखायो, डलर 3 डलर उसको हातैमा छ, ओरिजिनल हो, पहिल्यै ओरिजिनल हो कि होइन भनेर भनेको थियो, ओरिजिनल हो, साथीभाइलाई सोधेछ। अनि मान्छे देखाउँदैन भने पैसा कहाँको भने माओवादी युद्धकालमा बैङ्कबाट लुट्या पैसा चिनिनु हुँदैन भनेछ उसले। ल तपाईँहरूको पैसा ल्याउनुहोस्, ऊ त्यो मान्छेसँग त्यहाँ गएर म ल्याउँछु। ऊ मखुन्डो लाएर यति लाएर बसिया छ अरे, देखिन्छ अरे पर, त्यहाँ अलिकति छेउमा बसिरहेको छ अरे, त्यहाँ सँगै छ ऊ, तिनीहरू छ, त्यहाँबाट पैसा ल्याउँछु भनेर ऊ गयो। अनि भाइले 1 लाख रुपियाँ दियो, ऊ त्यहाँ गयो खोल्सापट्टि 5 मिनटमा तपाईँलाई जम्मा 2 लाख होइन, 2000 होइन, 2000 डलर गनेर ल्याउने हो भनेर भनौँ। अब डलर गनेर ल्याउन्जेलसम्म गर्नुपर्ने, त्यहाँ गर्ने जस्तो गर्दै थियो अरे होइन। त्यो ती बस्यो, त्यहाँ बस्दाखेरि त्यहाँबाट उतापट्टि लागेको मान्छे छैन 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 छैन, पैसा देखाउँदाखेरि तल र माथि डलर, माथि 3टा तल 3टा भिजा कागज बिटो देखाएको भाइलाई, भाइले 1 लाख रुपियाँ पैसा दिए पछाडि डलरवाला आउट, दुबईबाट कमाएको पैसा फाल्या, त्यो दिन म हाल्छ त्यसै खाता पैसा
फेरि त्यो चाहिँ फेरि तपाईँको काभ्रेतिरको मान्छेले खुब गर्दो रहेछन्, अहिलेसम्म पनि त्यो टेक्निक चाहिँ धेरै लगाइरहेछन्। तर मान्छे कति मूर्ख हुने भने नि, लोभमा मान्छे कसरी फस्छ भने यदि कसैसँग जेन्युन डलर छ भने उसले जुनसुकै ब्याङ्कमा लगेर पनि साट्न पाउँछ, लगेर रेमिटमा पनि उसले पासपोर्टै नदेखाएको पनि अलिअलि थोरै थोरै पैसा उसले साट्न पाउँछ।
पाइहाल्छ, साटिहाल्छ नि।
1000 2000 भनेको सामान्य हो अहिले त, जसले पनि साट्न पाउँछ।
हो,
अनि त्यो बुद्धि मान्छेलाई के भने लोभमा फसिसकेपछि चाहिँ ओहो धेरै कमाइनी भयो।
त्यतिकै हाम्रा हजुरबा र हजुरआमाले मलाई भनेर सिकाएको त्यतिकै, हेर बाबु जानिराखेस्, जहाँ लोभी हुन्छन् त्यहाँ पापी मर्दैन बाबु खानाले भनेको। लोभीका देशमा पापी मर्दैन खानाले,
जहाँ लोभी हुन्छ
त्यहाँ पापी मर्दैन, पापीलाई पेटभरि खान पुग्छ। लोभ देखाए पछाडि फसिहाल्छ, फसे पछाडि पेटभरि गर्ने। लोभीका देशमा पापी मर्दैन।
ल thank you बलराजी, धन्यवाद।
हस् त, नमस्कार।